स्वागत गर्दै आजको यो कार्यक्रममा हामीसँग चारजना प्यानलिस्टहरू हुनुहुन्छ। गङ्गा शाह हुनुहुन्छ, उहाँ चाहिँ सामाजिक उद्यमी जिल्ला सहकारी सङ्घ लिमिटेड बाँकेको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हामीसँग चेतन भण्डारी हुनुहुन्छ, बाजेको सेकुवाको मुख्य कार्यकारी अधिकृत हुनुहुन्छ उहाँ। त्यसै गरी हामीसँग माछापुच्छ्रे ब्याङ्कमा विपन्न वर्ग कर्जा को इन्चार्ज हुनुहुन्छ आमोद श्रेष्ठ र हामीसँग पशु सेवा विभागको महानिर्देशक पनि हुनुहुन्छ डाक्टर विमल कुमार निर्मल। उहाँहरूसँगको प्यानल डिस्कसनमा हामी एकैछिनपछि जान्छौँ। आजको यो कार्यक्रममा खास गरी हेफर इन्टरनेसनलको तर्फबाट आफ्नो प्रस्तुति राखिदिने हुन अहिले यस विषयका सन्दर्भमा अहिलेको सन्दर्भ कस्तो छ, भविष्यमा कस्तो प्लानिङहरू गर्न सकिन्छ, यसको फ्युचर प्रस्पेक्ट र प्रेजेन्ट कन्टेक्स्टका बारेमा प्रस्तुति गरिदिनु हुन म हेफर इन्टरनेसनलको प्रोग्राम डिरेक्टर निना जोशीजीलाई अनुरोध गर्दछु।
यो हामी कृषि प्रधान मुलुक, हाम्रो राष्ट्रिय इकोनोमी हेर्ने हो भने बाख्रा एउटा इम्पोर्टेन्ट कमोडिटीको रूपमा देखा पर्छ। अब एग्रिकल्चर कृषिकै जिडिपीमा कन्ट्रिब्युसन हेर्ने भयो भने करिब 1/3 कन्ट्रिब्युसन कृषिको छ। कृषिमा करिब 27% जति लाइभ स्टकको छ। लाइभ स्टकभित्र पनि लाइभ स्टकको जति 12% जति कन्ट्रिब्युसन चाहिँ बाख्राको मात्रै पनि छ। र वास्तवमा हामीले कन्ज्युम गर्ने, हामीले खाने सम्पूर्ण मासुको चाहिँ 20% जति हामी खसीको मासु खाँदा रहेछौँ। भनेपछि यो हाम्रो कृषि जन्य वस्तुहरूमा एउटा प्रमुख सबसेक्टरको रूपमा रहेको छ। र वास्तवमा यो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीको प्रमुख 10 मूल्य श्रृङ्खलाहरूमध्ये सातौँ मूल्य श्रृङ्खलामा बाख्रा खसी पर्छ। र अनि राज्यको पनि यो मूल्य श्रृङ्खलालाई अझ सुधार गर्नलाई र यसबाट राष्ट्रको समृद्धिका लागि अब के गर्न सकिन्छ भन्ने हिसाबले नयाँ नयाँ कार्यक्रमहरू पनि आइरहेको छ। भनेपछि समग्रमा हेर्ने हो भने हामी एउटा कृषि प्रधान मुलुक र त्यसमा एउटा यो खसीको मासु, बाख्राको चाहिँ उत्पादन र त्योसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ क्रियाकलापहरूबाट एउटा देशलाई समृद्धितर्फ पुर्याउन सक्ने एउटा बलियो आधार चाहिँ हामी देख्छौँ। अब सरसर्ती हेर्ने हो भने बाख्राको सङ्ख्या हाम्रो मुलुकमा बढ्दैछ। हामीले हेर्ने प्रमुख अरू विभिन्न चाहिँ पशु वस्तुहरू हेर्ने हो भने सबैभन्दा द्रुत गतिमा बढेको चाहिँ सङ्ख्या बाख्राको छ। यो रातो जुन चाहिँ देखिरहनु भएको छ त्यो बाख्राको सङ्ख्याहरू। त्यस्तै गरिकन अब उत्पादन हुँदाहुँदै पनि हामी अझै पनि केही थोरै हाम्रो यो खसीको मासुको आय, यो डिमान्ड पूर्ति गर्नलाई आयात गर्नुपर्ने अवस्था पनि छ र विशेषतः त्यो आयात हामी भारतबाट गर्छौँ। यो टोटल सम्पूर्ण जुन आयातको अनुपात हेर्ने हो भने करिब अहिले 9-10% खसी चाहिँ भारतबाट आउने देखिन्छ, करिब हुन्छ नि 5 लाख जतिको हिसाबमा। र अर्को यो कन्टेक्स्ट के छ भने खसीको उत्पादन देशमा बढिरहेको छ, बढ्दा बढ्दै पनि हामीले यो जुन आयात गर्ने क्रम चाहिँ त्यति खोज्या जस्तो घटाउन सकेका छैन। त्यसको अर्को पाटो हेर्ने हो भने यसको डिमान्ड पनि बढिरहेछ। खसीको मासुको जुन चाहिँ यो मानिसहरूले यो यसको हाम्रो चाहिँ कन्जम्सन छ नि त्यो पनि बढिरहेछ। र किन बढिरहेछ भनेर सरसर्ती हेर्ने हो भने हाम्रो जनसङ्ख्याको यो ग्रोथ स्टेबल करिब 1% को हाराहारीमा भए पनि यो सहरीकरणको प्रक्रिया बढेको छ। त्यसले गर्दाखेरि जब सहरीकरणको प्रक्रिया बढ्छ, सहरमा मानिसहरूले मासु खाने क्रममा खसीको मासु चाहिँ अलिक ज्यादा खाँदो रहेछ भन्ने देखिरहेछौँ। भनेपछि जसरी सहरीकरणको प्रक्रिया बढेको छ, खसीको मासुको खपत पनि बढिरहेछ। अर्को तर्फबाट दोस्रो ग्राफ हेर्ने हो भने हाम्रो आय बढिरहेछ। एउटा प्रमुख चाहिँ हाम्रो आयको स्रोत रेमिटेन्सको जसरी चाहिँ वृद्धि भइरहेछ, त्यसै गरिकन यो नयाँ बनेका सहरहरू, सहरोन्मुख गाउँहरूमा पनि खसीको मासुको खपत बढिरहेछ। र विभिन्न हिसाबले देशको चाहिँ यो मानिसहरू, नेपाली जनताको क्रय शक्ति जसरी बढिरहेछ त्यसरी मासुको खपत पनि बढेको देखिन्छ। भनेपछि एउटा के हामीले चाहिँ अनुमान लाउन सक्छौँ भने यो अब आगामी वर्षहरूमा पनि यो सहरीकरण हुने प्रक्रिया, हाम्रो चाहिँ क्रय शक्ति बढ्ने चाहिँ त्यो गति अगाडि बढ्दैछ। त्यसले गर्दा खसीको मासुको खपत चाहिँ बढी हुने चाहिँ आकलन गर्न सकिन्छ। अब सरस्वती अहिलेका डाटाहरू केलाउँदाखेरि अब आगामी वर्षहरूमा पनि करिब 5 देखि 10% खसीको मासुको खपत चाहिँ बढ्ने चाहिँ अनुमान गर्न सकिन्छ। र त्यो आँकडालाई हिसाब किताब गर्ने हो भने हामीले यसको उत्पादन, यो मासुसँग सम्बन्धित अरू किसिमका चाहिँ यो इन्टरप्राइजेसहरूलाई पनि बढाउनु पर्ने त्यो अवस्था हामी टड्कारो देख्छौँ। र अब मासुभित्र पनि अहिले हाम्रो सम्पूर्ण मासुको खपतको एउटा ठुलो हिस्सा चाहिँ यो राँगाको मासुले ओगटेको छ, करिब 50% भन्दा माथि। तर यो निलो जुन चाहिँ देख्नुहुन्छ यो बारहरूमा, तर त्यो बिस्तारै अलिकति घट्ने क्रममा छ। र अब यो खसीको मासुको चाहिँ करिब 20% जति चाहिँ त्यो टोटल प्रडक्सनको हिसाबले हामी त्यो देख्छौँ र त्यो चाहिँ बढ्ने क्रममा छ। र अब यसलाई अझ यो मोनिटरी भ्यालुमा हेर्ने हो भने करिब करिब मूल्यको हिसाबले दोब्बरै खसीको मासु महँगो भएको हुनाले त्यो आर्थिक कारोबारको हिसाबले खसीको मासुको कारोबार हेर्ने हो भने त्यहाँ अझ बढी चाहिँ यो क्यास फ्लोहरू भएको हामीले देख्छौँ। र अब सरस्वती भन्नुहोस् न, हामी खसी बोका बाख्रा कुरा गर्दा धेरै जसो किसानहरू सम्झन्छौँ, उहाँहरूको भूमिका सम्झन्छौँ। त्यो एउटा यो मूल्य श्रृङ्खलाको एउटा पाटो हो मात्रै हो। सरस्वती मूल्य श्रृङ्खला खसीहरू हामीले प्रश्न के देख्यौँ भने यो खसीको मासुको खपत बढ्दैछ, हामीले यसमा भएका चाहिँ जुन चाहिँ यो इकोनोमिक एक्टिभिटिजहरू त्यो बढ्दै जान्छ र त्यसमा चाहिँ बढी चाहिँ यो इम्प्लोइमेन्ट, जब क्रिएसन गर्ने सम्भावना, इन्सुरेन्स, विभिन्न एग्रोभेटका सम्भावना, जसरी खसीको यो चाहिँ यो पुरा डोमेन सबसेक्टरको बढ्दैछ, त्यहाँ प्रशस्त सम्भावनाहरू, यसलाई बढाउन सक्ने सम्भावनाहरू देखिन्छ। प्रोडक्सन साइडमा जुन किसान दाजुभाइ दिदीबहिनीहरू छ त्यसमा सबैभन्दा धेरै यो जनसङ्ख्या आबद्ध चाहिँ प्रडक्सन साइड भन्छु, करिब करिब ठुलै सङ्ख्यामा। अनि अब त्यो त्यहाँ पनि हामीले अब यो उत्पादकत्व बढाउने र अनि बढीभन्दा बढी खसी बोका बजारमा पुर्याउने त्यो प्रयासहरू गर्नुपर्ने आवश्यक छ। त्यस्तै गरिकन त्यो किसान दाजुभाइ दिदीबहिनी उत्पादन गर्नुभएको खसी हामीसम्म हाम्रो प्लेटसम्म आउँदा अरू थुप्रै अरू एक्टर्सहरू पनि त्यहाँ चाहिँ एक्टिभ हुनुहुन्छ, विभिन्न कलेक्टर्सहरू हुनुहुन्छ जसले चाहिँ घर घरै उत्पादन भएको खसीहरूलाई एक ठाउँमा एकत्रित गर्नुहुन्छ, त्यसपछि त्यसलाई बजारसम्म, त्यसलाई अर्को बजारसम्म पुर्याउने ट्रान्सपोर्ट व्यवसायीहरू हुनुहुन्छ, त्यसपछि त्यसलाई काट्ने अनि त्यसको विभिन्न परिकारहरू बनाउने यो विभिन्न क्षेत्र हाम्रो प्लेटसम्म आउँदा, हाम्रो चाहिँ आइपुग्दा त्यहाँ थुप्रै अरू चाहिँ एक्टर्सहरू पनि एक्टिभ हुनुहुन्छ। र ती सबै क्षेत्रहरूमा अहिले चाहिँ यो जब जसरी खपत बढी हुन्छ, जसरी चाहिँ नेपाली जनताले, नेपाली हुन्छ नि जनसमुदायले खसीको मासुलाई मन पराएको छ, जसरी त्यो वृद्धि भइरहेछ, त्यतातिर पनि हामी इन्भेस्टमेन्टको चाहिँ अपर्च्युनिटीहरू, त्यता पनि चाहिँ हामीले यो क्यास फ्लो बढाउने र यो इम्प्लोइमेन्ट जेनेरेट गर्ने प्रशस्त सम्भावनाहरू देखिन्छ। र अझ खास भन्ने हो भने उत्पादन पछिका क्रियाकलापहरूमा हामी त्यति धेरै सक्रिय भएको देख्दैनौँ। हामी जब खसी बोकाका कुरा गर्छौँ, हामी किसानका कुरा गर्छौँ, खसी यो लाइभ एनिमल उत्पादन गर्ने कुरा गर्छौँ, तर त्यहाँदेखि हाम्रो प्लेटसम्म आउने हेर्ने हो भने हामीसँग अहिले यसलाई चाहिँ सुरक्षित ढङ्गले हाइजेनिक हिसाबले यो स्लटर गर्ने त्यो संरचनाहरू अहिले यो खसीको मासुमा त्यो अहिले हामी देख्दैनौँ, छैन। त्यसरी त्यसलाई चाहिँ सही हिसाबले यो स्वच्छ छ भन्ने ग्यारेन्टी भएर हाम्रो प्लेटसम्म आउने त्यो वातावरणहरू अझै पनि बन्न बाँकी छन्। त्यसले गर्दाखेरि यो सम्भावना, यो यति ठुलो चाहिँ इकोनोमीमा कन्ट्रिब्युसन गर्ने यो वस्तु, तर त्यसका चाहिँ यो बजार, भ्यालु चेन एक्टर, त्यस्तोसँग रिलेटेड यो एन्टरप्राइजेसहरू अझै पनि परिष्कृत हुनु आवश्यक हामी देख्दछौँ। र आजको यो हाम्रो छलफल सायद त्यसै वरपर के गर्न सकिन्छ त, यो समृद्धिको लागि एउटा महत्त्वपूर्ण कृषि वस्तु हो, तर यसलाई अझ फर्मलाइज गर्न, यसलाई अझ सुधार गर्न, यसबाट बढीभन्दा बढी चाहिँ यो इन्कम जेनेरेसन गर्न, यो नेपाली जनता अनि देशलाई पनि समृद्धितर्फ धकल्न अब के गर्नुपर्छ भन्ने सायद छलफल आज हामी गर्छौँ। र अलिकति त्यसको त्योभन्दा अगाडि म अलिकति के भन्न चाहन्छु, हेफर हामी यो बाख्राको मूल्य श्रृङ्खलामा केही वर्षदेखि एकदम लागिरहेका छौँ। 5 वर्षको एउटा परियोजना थियो र र हामीले यो बाख्राको उत्पादकत्व बढाउनलाई घाँस पशुसँग सम्बन्धित भेटेरिनरी सर्भिसेसहरू त्यसको लागि त्यो नेटवर्कहरूको विस्तार गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ रिजल्ट के हुन गयो भने हामीले जब 2012मा सुरु गऱ्यौँ यो कार्यक्रम, त्योभन्दा अहिले हामीसँग आबद्ध किसानहरूको बाख्रामा उत्पादकत्व एकदम राम्रो बढेको छ। भनौँ करिब करिब त्यतिखेर 2012मा एउटा माउ बाख्राले 1.5 यो उत्पादकत्व बढेको छ। यसर्थ हामी के भन्न सक्छौँ भने किसानहरूले बाख्रामा जान्छ त भन्दाखेरि हामी 2012मा काम गर्दा करिब 15-16 महिना हाराहारीसम्म किसानले पाल्नु पर्थ्यो भने अहिले 12 महिनामै त्यो बजारको लागि उपयुक्त हुन्छ र अब त्यो पनि 12 महिनामा 30 किलो भएर खसी बजारमा पुर्याउन सकिन्छ। र अनि हामीले सरस्वती बजार अनि त्यसपछि यो मानिसहरूको चाहिँ यो टेस्ट हेर्ने हो भने अलिकति कम उमेरका जनावरहरू बजारमा आयो भने त्यो मासु चाहिँ मिठो हुने, नरम हुने भन्ने पनि हामीले फिडब्याक पाएको छ। भनेपछि अहिले हुन्छ नि एउटा सही ढङ्गले चाहिँ उत्पादन गरेको खसीहरू बजार आयो भने यो कन्ज्युमरलाई पनि टेस्टको हिसाबले राम्रो र बाख्रा उत्पादक किसानको लागि पनि त्यो फाइदा हुने त्यो प्रविधिहरू अहिले विकास भएको छ। र सरस्वती हामीले चाहिँ 2012मा अब यो उत्पादकत्व बढेपछि कृषि यो आय आर्जनमा पनि कन्ट्रिब्युट भएका कारणले गर्दा बाख्रा पालक किसानहरूको यो उत्साह बढेको छ। हामीले काम गरेको ठाउँमा करिब 73% किसानहरू हुन्थ्यो, अहिले त्यो बढेर 83 भएको छ। एउटा पाटो त्यो भयो भने अर्को चाहिँ हामीले सुरुमा थाल्दाखेरि 2012मा करिब एउटा घरमा सालाखाला 5 वटा बाख्राको फ्लक थियो भने अहिले त्यो बढेर 8.5 भएको छ। भनेपछि एउटा यसले के हामीलाई सन्देश दिइरहेछ भने यो किसानहरूको स्तरमा पनि यो उत्पादकत्व बढ्यो भने यसको व्यवस्थापनहरू राम्रो भयो भने यसले आम्दानी दिन्छ र त्यो उत्पादन गर्ने उत्साहमा वृद्धि भएको छ। त्यस्तै यो परियोजनाले केही बजारका कामहरू पनि गर्यो। यो अर्को अलिकति प्रमुख पाटो चाहिँ यो बजारमा यो कलेक्सन गर्न अलिक समस्याहरू थियो, यो परियोजनाले अलिकति त्यो कलेक्सन गर्ने मेकानिजमहरू पनि बनायो। त्यसले गर्दाखेरि चाहिँ यो जसले चाहिँ यो ट्रेडरहरू जो खसी बोका किन्ने ट्रेडरहरू थियो उहाँहरूलाई पनि अलिकति सजिलो भएको, यो कलेक्सनमा लाग्ने खर्चहरू कम भएको र किसानलाई त्यो खर्चबाट केही त्यसको पोर्सन चाहिँ किसानहरूले पनि प्राप्त गरेको त्यो अनुभवहरू छ। त्यस्तै गरिकन हामीले अरू अरू बजारका केही अरू अरू एक्टर्सहरूसँग पनि यो परियोजनाले काम गर्यो। र सरसाथै हेर्ने हो भने 2012मा करिब यही ठाउँबाट करिब 83,000 जति चाहिँ खसी बोका बजारमा जान्थ्यो भने यसको अब अहिले 2017मा चाहिँ करिबन 200%को वृद्धि भएको छ। र यसले चाहिँ यो खसी पालेर बाख्रा पालेर जुन चाहिँ आम्दानी लिनुहुन्छ किसानहरूले त्यसमा पनि राम्रै वृद्धि भएको हामी पाउँछौँ। र अब के त अब हामीले यो हाम्रो अनुभवले हामीलाई अर्को के के सिकायो भने हामीले प्रशस्त कामहरू किसानहरूसँग गऱ्यौँ, उत्पादकत्व बढ्यो, बजारका केही चाहिँ यो जुन चाहिँ ग्यापहरू थियो ती फुलफिल भए। तर यो काम गर्ने क्रममा हाम्रो ठुलो सिकाइ के भयो भने यसको चाहिँ दायरा अझ फराकिलो रहेछ। यहाँ चाहिँ मैले अघि पनि भने थुप्रो सम्भावनाहरू रहेछ। यो खसी को यो फार्म गेटबाट खसीदेखि हाम्रो प्लेटसम्म आइपुग्ने बेलामा त्यहाँ थुप्रै धेरै अरू इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, अरू इन्भेस्टमेन्ट गर्न सक्ने सम्भावनाहरू पनि रहेछ। त्यही सन्दर्भमा हामीले अर्को 4 वर्षको परियोजना पनि तयार पारेको छौँ र त्यसमा विशेष गरिकन हाम्रो फोकस चाहिँ अब बजारमा यो स्वच्छ मासु हाम्रो चाहिँ प्लेटसम्म आइपुग्ने वातावरणहरू बनाउने हामी प्रयासहरू गर्छौँ। त्यहाँ चाहिँ हामीले विशेष गरी PPPP model भनेर भनिरहेको छौँ, बाख्रा पाल्ने किसान प्रड्युसर्सहरू, त्यसपछि यसमा चाहिँ इन्ट्रेस्टेड हुने प्राइभेट सेक्टर्सहरू अहिले पनि प्रशस्त हुनुहुन्छ, अनि त्यसपछि नेपाल सरकारको पार्टनरसिपमा चाहिँ अब त्यो यो किसानहरूको फार्ममा उत्पादन भएको खसीलाई चाहिँ हामीसम्म पुर्याउन सक्ने अरू के सम्भावनाहरू छ त्यो मिलेर हामी काम गरौँ भन्ने हाम्रो आह्वान हो। र अब आगामी 4 वर्ष हामीले त्यो नेपाल सरकार, प्राइभेट सेक्टर, उत्पादक किसानहरूलाई एकै थलोमा ल्याएर यो एउटा स्वच्छ मासु चाहिँ घर घरै पुर्याउनलाई अरू के गर्न सकिन्छ त्यसमा हामीले फेसिलिटेसन गर्ने हामी काम गर्छौँ। र हामीलाई के विश्वास छ भने अब आगामी यो जुन किसिमको हामीले एउटा उत्साहजनक सहभागिता पाएका छौँ हाम्रो कामहरूमा किसानहरूको, यो मासु व्यवसायीहरूको अनि नेपाल सरकारको यसमा चाहिँ भूमिका, त्यसले गर्दा यो अब बाँकीको 4 वर्ष यो परियोजनाको 4 वर्षमा हामीले सब्सट्यान्स हिसाबले यो चाहिँ इकोनोमीमा, नेपालको नेसनल इकोनोमीमा जुन कन्ट्रिब्युट गरिरहेछ यो बाख्रा सब सेक्टरले, त्यसलाई हामीले एउटा राम्रो टेवा पुर्याउन सक्छौँ भन्ने हाम्रो विश्वास छ। अब यो आजको कन्टेक्स्टपछि हामी सायद किसानका प्रतिनिधि, मासु व्यवसायका प्रतिनिधि, नेपाल सरकारका प्रतिनिधिसँगको हामी छलफल अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
यो छलफलको सन्दर्भमा हेफर इन्टरनेसनलले विभिन्न सरोकारवालासँग मिलेर समृद्धिका लागि बाख्राका सन्दर्भमा देशभरि सञ्चालन गरिराखेका परियोजना र यो छलफलको सन्दर्भमा पनि केही कुराहरू उहाँले हाइलाइट गर्नुभएको छ। त्यसले यहाँ छलफल हुने विभिन्न सरोकारवालाहरूको बिचमा सहयोग पुर्याउनेछ भन्ने आशा गर्न सकिन्छ। यो कार्यक्रममा थुप्रै सरोकारवालाहरू हुनुहुन्छ। सरोकारवाला बाहेक पनि यस कार्यक्रमलाई जनता मिडिया नेटवर्क मार्फत देशका विभिन्न एफएम स्टेसनहरू र कृषि टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण पनि भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब म यो धेरै समय नलिकन आजको यस सेसन समृद्धिका लागि बाख्रा भन्ने शीर्षक हामीले खास गरी यहाँ चारजना विशिष्ट महानुभावहरू हुनुहुन्छ विभिन्न क्षेत्रको र चारवटा कन्टेक्स्टकै विषयमा हामीले छलफल गर्न खोजिरहेका छौँ। नेपालमा यो खास गरी सहकारी उद्यमशीलता मार्फत उद्यमीहरूको सहभागिता, त्यसमा पनि महिलाहरूले नेतृत्व गरिराखेको उद्यमशीलता बाख्रा उत्पादनको विषयका प्रसङ्गमा एकजना हामीसँग प्यानलिस्ट हुनुहुन्छ भने यो यसको खपत कसरी भइरहेछ भन्ने सन्दर्भको व्यवसायी त्यस विषयमा पनि उहाँको विचार सुन्न हामीले एकजना प्यानलिस्टलाई निम्ताएका छौँ। त्यसै गरी अब यो सरकारले पशुपन्छी मन्त्रालय अन्तर्गत खास गरी उद्यमशीलता, उद्यमशील कहिले बन्ने, उद्यमशीलताका लागि पनि समय सीमा तोकिराखेको सन्दर्भमा पशुपक्षी मन्त्रालय त्यसपछि पशुपक्षी विभाग मार्फत यस्ता कामहरूको सहजीकरण कसरी गर्न सकिन्छ अथवा गर्न सकिएको छ भन्ने विषयमा पशुपक्षी महाशाखाको महाप्रबन्धक नै यहाँ हुनुहुन्छ। र हामीसँग त्यसै गरी यो कर्जाको सन्दर्भमा यस्ता उद्यमशीलता आयोजना गर्नको लागि सहयोग जुटाउनु पर्ने हुन्छ। यो उद्यमशीलताको सहजीकरणका लागि कर्जाको अवस्था कस्तो छ भन्ने विषयलाई मध्यनजर गर्दा हामीले विभिन्न सेक्टरको चारजना महानुभावहरूलाई आफ्ना विचारहरू व्यक्त गरिदिन हुन अनुरोध गरेका छौँ। म उहाँहरूलाई यहाँ निम्त्याउनु अगाडि यहाँहरूका लागि केही प्रश्नोत्तरको सन्दर्भमा केही यहाँहरूलाई सुझाव दिन चाहन्छु, जसले गर्दा हाम्रो समयमा यो सेसनलाई हामी अन्त्य गर्न सकौँ। हामी झन्डै झन्डै 20-25 मिनट यो सेसनलाई ढिला सुरु गरिरहेका छौँ। हामी एक चरण चाहिँ सबै प्यानलिस्टहरूलाई केही प्रश्नहरू म यहाँबाट सहजीकरण गर्छु र त्यसपछि हाम्रो फ्लोर ओपन हुन्छ। फ्लोर ओपन भइरहँदा त्यहाँबाट आउने प्रश्नहरूले कतिपय हामीले उठाउन खोजेको सन्दर्भहरू सम्बोधन भयो भने हामीले धेरै प्रश्न गरेर छलफलमा गइराख्नुपर्ने अवस्था नहुन पनि सक्छ। मैले यहाँहरूलाई यति जानकारी गराइसकेपछि म अब आजको यो सेसनका प्यानलिस्टहरूलाई स्टेजमा अगाडि निम्त्याउन चाहन्छु। हामीसँग हुनुहुन्छ गङ्गा शाह, उहाँ सामाजिक उद्यमी जिल्ला सहकारी सङ्घ लिमिटेड बाँकेको अध्यक्ष हुनुहुन्छ। म उहाँलाई अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ अमोद श्रेष्ठ, उहाँ चाहिँ विपन्न वर्ग कर्जा को इन्चार्ज हुनुहुन्छ माछापुच्छ्रे ब्याङ्कमा। आजको दोस्रो प्यानलिस्टको रूपमा उहाँलाई पनि म निम्त्याउन चाहन्छु। हामीसँग चेतन भण्डारी हुनुहुन्छ, बाजेको सेकुवा, यहाँहरू धेरैले नाम सुनिराखेको, सेकुवाको स्वाद लिएको पनि होला, त्यहाँको सिइओ हुनुहुन्छ उहाँ, उहाँलाई म यहाँ निम्त्याउन चाहन्छु। र हामीसँग पशु सेवा विभागको महानिर्देशक हुनुहुन्छ डाक्टर विमल कुमार निर्मल, उहाँलाई पनि अगाडि निम्त्याउन चाहन्छु।
मैले अघि नै यहाँहरूलाई जानकारी गराएँ, यस हलमा हामी यो छलफलको क्रममा चाहिँ विभिन्न सरोकारवालाहरू यहाँ छौँ र यो छलफलको यो सेसनको उद्देश्य भनेको नेपालमा खसीको मासुको मूल्य श्रृङ्खला, यसको बजार, यसको उत्पादन, यसमा संलग्न भएर उद्यमशीलतामा संलग्न भएर आफ्नो रोजीरोटी का लागि संलग्न हुने महानुभावहरूको सरोकारका विषय र सेवा प्रदायकहरूको बिचमा कस्ता किसिमका समस्याहरू छन्, ती समस्याहरूलाई यो छलफलबाट समाधानका कस्ता उपायहरू निकाल्न सकिन्छ भन्नेमै हामीले यो छलफललाई फोकस गर्दछौँ। र यो क्रममा म सबैभन्दा पहिला सामाजिक उद्यमी जिल्ला सहकारी सङ्घ जिल्ला बाँकेबाट यहाँ पाल्नु भएको छ, त्यसको अध्यक्ष हुनुहुन्छ गङ्गा शाह। विगत 2 वर्षदेखि यो विभिन्न महिला संस्थाहरू, सहकारी संस्थाहरू, 15वटा सहकारी संस्थाहरू आबद्ध भएर गठन गरिएको यस संस्थाको अध्यक्ष हुनुहुन्छ बाँके जिल्लामा र बाख्राको उत्पादनको बजारीकरणका लागि उहाँहरूले काम गरिराख्नु भएको छ। यसमार्फत उहाँले झन्डै 15,000 जना कृषकको संस्थाको नेतृत्व पनि गरिराख्नु भएको छ। म उहाँलाई यस्तो संस्थाको नेतृत्व गरिराखेको सन्दर्भमा बधाई पनि दिन्छु। र सबैभन्दा पहिला म उहाँलाई के सोध्न चाहन्छु भने, तपाईँले यो संस्था स्थापना गर्ने हौसला कहाँबाट पाउनुभयो र यसमा आबद्ध उद्यमीहरू जति हुनुहुन्छ सहकारी मार्फत, त्यो उद्यमीहरूले यो बाख्रा पालनमै आबद्ध हुनुपर्छ भन्ने सोच कसरी आयो, केही कुरा बताइदिनुहोस्। हामीले समय पनि तोकेका छौँ 2 देखि 3 मिनटको क्रममा पहिलो चरणमा, पछि फेरि छलफल गर्छौँ।
पहिले हामीले योभन्दा पहिले हामी विपन्न वर्गका महिला दिदीबहिनीहरूले एउटा समूह गठन गरेका थियौँ। 5 रुपियाँ मात्रै समूहमा बचत गर्थ्यौँ र त्यतिखेर 5 रुपियाँ बचत गर्दै जाँदा हामीले 3-4 महिना जति भएको थियो। अनि हाम्रो यो हेफरद्वारा सञ्चालित एकजना प्रोजेक्टको सर हुनुहुन्थ्यो, त्यो अहिले नेपालगञ्जमा हाम्रो प्रभास सर हाम्रो मसँग पहिल्यैदेखि चिनजान थियो उहाँसँग। अनि उहाँ हाम्रो घर आँगनमा जानुभयो, ल तपाईँहरूले समूह गठन गर्नुभएको रहेछ, त्यसो भए राम्रो गर्नुभएको छ, राम्रोसँग बचत गर्दै जानुहोस्, अनि हामी यस्तै हेफरको एउटा कार्यक्रम छ, तपाईँहरूसँग हामी समन्वय गर्छौँ र राम्रोसँग समूहहरू गराउनुहोस् भन्दै जानुभयो। त्यति गर्दा हामीले 3-4 महिनासम्म 5 रुपियाँ नै जम्मा गऱ्यौँ। सुरुमा बस्दा चाहिँ हामीलाई कति कठिन पनि भयो। हाम्रो पुरुष दाजुभाइले घर परिवारबाट पनि निस्किन गाह्रो भएको थियो। म त्यतिखेर समूहमा म आफै बस्दा पनि लगभग 2-3 महिनासम्म म समूहमा मिटिङमा नगएर मेरो भाउजूहरूलाई दिजूहरूलाई लुकाएर 5 रुपियाँ दिएर बचत गरिदिनुहोस् है भनेर भन्थेँ। अनि मलाई भाउजूहरूले बचत गरिदिनुहुन्थ्यो। त्यसै गर्दै जाँदा अनि घरमा पनि मैले मिटिङमा जान पाइनँ। त्यति गर्दा घरमा पनि छलफल हुन्थ्यो। अनि समूह छ एउटा, म पनि जान्छु भन्दै जाँदा पछि 2-3 महिनापछि म पनि गएँ। 2-3 महिनापछि 10 रुपियाँ बनायौँ। त्यसै गर्दै जाँदा अहिले चाहिँ मासिक 10 रुपियाँ बचत गर्ने, मासिक 100 रुपियाँ बचत गर्छौँ। र त्यसै गरी त्यो प्रोजेक्टले बहुमुखी सेवा केन्द्र भन्ने संस्थाले हामीलाई सहयोग गर्दै जानुभयो। हेफरद्वारा सञ्चालित भएको संस्था अनि सहकारी समूहमा गएर त्यसै भयो। त्यसै भएपछि हामीले 63 सालतिर हामीले समूह गठन गरेका थियौँ। अनि त्यसै गर्दा एउटा सहकारी दर्ता गऱ्यौँ। सहकारी दर्ता गरिसकेपछि हामी विपन्न वर्गका दिदीबहिनीहरूले अब हाम्रो व्यवसाय नै खसी बाख्राकै व्यवसाय हो र हामीहरू किसान, अहिले हामी 1100 घरधुरले खसी बाख्रा पालेका छौँ र खसी बाख्रा पाल्न त पाल्यौँ, अब सहकारी पनि दर्ता भयो। अब त्यो खसी बाख्रा चाहिँ हामीले कहाँ पठाउने, बुच्चरहरू जाने, हामीलाई चाहिँ ठगठाग गरेर कम्तीमा पनि 20% उनीहरूले नाफा खाएर हामीलाई ठगेर लैजाने खसीहरू। अब त्यसरी जाँदा पनि हामी वर्षौँभरि खसी पाल्छौँ अनि आम्दानी भनेको छैन। अनि खाएको घाँसपात सबै जोड्दाखेरि खसी चाहिँ सित्तैमा गएको जस्तो लाग्ने। अनि त्यस्तै गर्दै जाँदा हेफरको सरहरूसँग सबैसँग बसेर समन्वय भएपछि हामी चाहिँ एउटा
गङ्गाजी, तपाईँ आबद्ध सहकारी संस्थामा विभिन्न संस्थाहरू संलग्न छन्। त्यो संस्थाले बाख्रा अथवा बाख्रासँग सम्बन्धित खसी यिनीहरूको उत्पादन कसरी गर्दछ र त्यसले बजार कस्तो पाइरहेको छ?
उत्पादन सर हामीले जस्तै अब उत्पादन चाहिँ शेर सदस्यहरूले नै गर्नुहुन्छ।
बजारभन्दा पहिले चाहिँ हामीले व्यापारीहरूले बुचरहरूले लैजान्थे भने अहिले चाहिँ हामीले आफ्नो स्थानीय नेपालगञ्ज कोलपुरमा पनि व्यापारीहरूलाई दिने गरेका छौँ र बाहिर अहिले हाम्रो काठमाडौँ र पोखरामा चाहिँ स्थानीय यहाँ पनि ल्याउने गरेका छौँ।
यहाँसँग म फेरि आउँछु। म यसपछि अब अमोद श्रेष्ठसँग जान्छु। उहाँ विभिन्न वर्ग कर्जा विभागको इन्चार्ज हुनुहुन्छ माछापुच्छ्रे ब्याङ्क लिमिटेडमा। अमोदजी, नेपालमा अब यो कृषिसँग नेपाललाई कृषि प्रधान देश भन्दा भन्दै पनि कृषिसँग जोडिएको विपन्नतासँग जोडिएको विषयमा कुराहरू आउँदा यसमा विपन्न वर्ग कृषकहरू नै इन्गेज हुन्छन् भन्ने अवधारणा ब्याङ्कहरूले पालेको जस्तो पनि क्रिटिसिजम छ बजारमा। र ब्याङ्कहरू कृषिमा अथवा उद्यमशीलतामा लगानी गर्दा कर्जा डुब्ने हो कि भन्ने आशंकाबाट पनि ग्रसित छन्। र सरकारले अहिले एक किसिमको म्यान्डेटरी अवस्था ल्याइसक्दा पनि 10% जति अनिवार्य रूपमा उद्यमशीलतामा लगानी कर्जा दिनुपर्ने अवस्था ल्याउँदा पनि ब्याङ्कहरू किन उद्यमशीलतातिर काम गर्न चाहने व्यक्तिहरूलाई ऋण दिन मोटिभेट नभएको, अथवा खास गरी बाख्रा पालनकै सन्दर्भमा बाख्राबाट समृद्धितिर जाने कसैले अवधारणा ल्याउँछ भने त्यता लगानी किन नगरेको?
धन्यवाद लक्ष्मणजी। तपाईँले भन्नुभएको सबै कुराहरू यिनीहरू ठिकै हुन् होइन। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सबै वित्तीय संस्थाहरूलाई चाहिँ प्रायोरिटी सेक्टर भनेको जुन चाहिँ यो प्राथमिकता प्राप्त सेक्टर जुन एग्रिकल्चर सेक्टर हुन्छ त्यसमा लगानी गर्नलाई चाहिँ 10%सम्म चाहिँ म्यान्डेटरी रिक्वायरमेन्ट ल्याएको छन्। र अहिलेको कन्टेक्समा हेर्दाखेरि सबै ब्याङ्कहरू चाहिँ यो एसएमईतिर अनि कृषि उद्योग गर्नेहरू उद्यमीहरूतिर गरेर सानो सानो कर्जाहरू चाहिँ हामी दिइरहेछौँ। अब यसमा चाहिँ रिस्क हजुरले भन्नुभएको चाहिँ ब्याङ्कले रिस्क नै पहिला सुरु हेर्ने हुन्छ। रिस्क हेर्दाखेरि उसलाई यो क्षेत्रमा लगानी गर्दाखेरि उसले जुन बचत सर्वसाधारणबाट लिएको हुन्छ त्यही लगानी गर्ने भन्दाखेरि त्यसमा लगानी गर्दाखेरि त्यो पैसा उसको डुब्ने हो कि भनेर त्यसमा चाहिँ हामीलाई थ्रेट एउटा कमर्सियल ब्याङ्कहरूलाई छँदैछन्। र अर्को एउटा चाहिँ म्यान पावरको कुरा हो। हामी कमर्सियल ब्याङ्कको हिसाबले हामी ग्राउन्ड लेभलमा गएर त्यो म्यान पावर चाहिँ हामीसँग त्यति स्किल भएको जसले चाहिँ यो गोट फार्मिङको अनि जस्तै अब पोल्ट्री भयो यिनीहरू सबै बिजनेसहरूको टेक्निकल एक्सपर्टाइज भएको मान्छे पनि नहुने हुन्छ। हामीले हेर्ने भनेकै तपाईँको यो उसको नेटवर्थ कति हुन्छ, उसले कसरी व्यवसाय गरिरहेछ त्यसको विषयमा जाने हो। तर अहिले आएर चाहिँ हामीले पनि लगानी गरेको छौँ। जस्तै मेरै ब्याङ्कको म कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कले दिएको 10%को क्राइटेरिया चाहिँ हामीले मिट पनि गरिसकेका छौँ एग्रिकल्चर सेक्टरमा। सँगसँगै हामीले हेफर इन्टरनेसनलसँग मिलेर पनि हाम्रो शाखाहरू सञ्जालहरू जता जता छन् त्यहाँ चाहिँ हामीले सानसानो कर्जा गरेर महिला उद्यमीहरूलाई चाहिँ सहुलियत ब्याज दरमा चाहिँ त्यसरी लोन दिएका छौँ। अब त्यो भएको कारणले चाहिँ यो सेक्टरमा चाहिँ ब्याङ्कहरू जानुपर्छ भनेर चाहिँ हामी मोटिभेटेड पनि भइसकेका छौँ। त्यसै हिसाबले वित्तीय क्षेत्रहरू सबैले एउटा डिपार्टमेन्ट यसको लागि एउटा शाखा नै खोलेर हरेक शाखामा चाहिँ यो विपन्न वर्ग कर्जालाई चाहिँ जसरी पनि यसलाई चाहिँ एउटा पोइन्टसम्म लाने भन्ने हिसाबले रिस्कलाई चाहिँ मिटिगेट गर्ने सर्टेन फ्याक्टरहरूलाई जाँदाखेरि चाहिँ
यहाँले भन्नु खोज्नु भएको माछापुच्छ्रे ब्याङ्कको जुन कर्जा सिस्टम छ त्यसले चाहिँ बाख्रा पालन मार्फत समृद्धिका लागि सहयोग गरिरहेको छ भन्नु खोज्नु भयो। कस्तो किसिमको परियोजना अथवा कस्तो किसिमको कर्जा दिइराख्नु भएको छ, कस्तो रेस्पोन्स पाउनु भएको छ र यसमा यो उद्यमशीलतामा सहभागी हुन चाहने, यो कर्जा मार्फत उद्यमी बन्न चाहनेहरूले कस्तो किसिमको प्रक्रिया अपनाएर यहाँकोबाट लोन लिन सक्छन्?
हजुर, अब सजिलो तरिकाले हामीले लोन दिने यसलाई गरेछौँ। अब सर्टेन हामी अब ब्याङ्कहरूले यो विपन्न वर्ग कर्जा बाहेकको अब जस्तै होम लोन दिन्छौँ हामी, भेहिकल लोन दिन्छौँ, गाडी कर्जाहरू दिन्छौँ। त्यो कर्जाहरूकोबाट भिन्न खालको यसलाई चाहिँ सिम्प्लिफाइड एउटा सजिलो तरिकाबाट एउटा प्रपोजल नै वान पेजको प्रपोजल आउने हिसाबले गरिकन त्यसलाई अप्रुभ गर्ने अनि एकदम सजिलो तरिकाले डकुमेन्टेसनमा कुनै पनि ह्यासल नहुने हिसाबले। अब क वर्गको ब्याङ्कमा चाहिँ कृषकहरू जान नखोज्ने कारण कस्तो पनि देखिएको छ भने हामीले हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ अब क वर्गको ब्याङ्कमा चाहिँ डकुमेन्टेसन पुऱ्याउनु गाह्रो हुन्छ, अनि डकुमेन्टेसन नपुग्यो भने त्यहाँ लोन चाहिँ दिइँदैन, त्यही भएर चाहिँ हामीलाई गाह्रो हुन्छ भनेको कारणले चाहिँ उहाँहरू चाहिँ कोअपरेटिभतिर यिनीहरू जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बढी ब्याज दर तिरेर चाहिँ बसिरहनु पर्ने हुन्छ। तर हामीले चाहिँ यसलाई चाहिँ कस्तो सिम्प्लिफाइड गरेछौँ भने एउटा समूहमा आएकोलाई पनि हामीले एउटा सिम्पल एप्लिकेसन लिएर उहाँहरूको धितो जग्गाहरू यिनीहरू हेरेर एउटा डेडिकेटेड आरएमलाई नै खटाएर त्यो परियोजना हेरेर त्यसको बेसिसमा चाहिँ 5 लाखसम्मको कर्जा त्यसरी दिने। अनि उनीहरूलाई सँगसँगै एउटा फाइनेन्सियल लिट्रेसीको पनि प्रोग्राम गर्ने पनि त्यो पनि गरिरहेछौँ हामीले। जस्तै ब्याङ्कमा आयो भने के अरू अरू भविष्यमा गएर के के सुविधाहरू पाउँछन् तिनीहरू पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ यो वित्तीय साक्षरता भनेर चाहिँ त्यो पनि प्रोग्रामहरू गरिरहेको छौँ।
हस्, धन्यवाद। समय रह्यो भने पछि फेरि आउँछु म यहाँसँग। यसपछि म चेतन भण्डारीकोमा जान चाहन्छु। उहाँ बाजेको सेकुवाको सिइओ हुनुहुन्छ। बाजेको सेकुवा धेरैले नाम सुन्नुभयो होला। पहिला पहिला म आफै पनि कन्फ्युज हुन्थेँ, खसीको सेकुवा हुनुपर्ने, बाजेको सेकुवा भएछ भनेर। वास्तवमा यो एकदम लाइटर नोटमा भने मैले। अब यो तपाईँले सेकुवा बेच्नुहुन्छ, मूलत यो ब्रान्ड हो, विभिन्न आइटम बेच्नु होला, बाख्राकै उत्पादन हो यो पनि, खसीको उत्पादन होला। यो उत्पादन तपाईँ कहाँबाट ल्याउनुहुन्छ, बजार कस्तो देख्नु भएको छ, कस्तो किसिमको भेराइटिज खोज्नुहुन्छ, अनि आवश्यक के के कुरा तपाईँलाई आवश्यक पर्छ, र यो मासुको खपत कस्तो छ बजारमा, तपाईँले आफ्नो व्यापारमा हेर्दा चाहिँ कस्तो किसिमको डिमान्ड छ? अहिले हामी कहाँ भइराखेको यो उद्यमशीलता मार्फत नै तपाईँले ल्याउने खसी अथवा खसीको आइटमहरू पुरा गर्न सक्ने स्थिति छ कि छैन?
धन्यवाद लक्ष्मणजी, अनि धेरै धेरै धन्यवाद हेफर अथवा यो अर्गनाइजिङ। मैले बाहिर के अरे एग्रिकल्चरको बारेमा देखाएको थिएँ। म पनि कृषक फ्यामिलीबाट बिलोङ्स गर्छु। मेरो बुवा कृषकै हुनुहुन्थ्यो। उहाँले अलिक मिठो खाने र मिठो खुवाउने खालको शौकिन हुनुहुन्थ्यो र उहाँले एयरपोर्टको चौरबाट सुरु गरेको बिजनेस चाहिँ आज बाजेको सेकुवाको नामले सबैले चिनिदिनु भएको छ। हामी प्राउड गर्छौँ। मलाई यो खसीको विषयमा आज यहाँ आएर बोल्न पाउँदा म एकदम अत्यन्त खुसी छु। हाम्रो कल्चर चाहिँ कस्तो हो भने, तपाईँ हामी धेरैजना त्यो एजको मान्छेहरू देखिरहेका छु, हाम्रो कल्चर चाहिँ कस्तो हो भने नेक्स्ट दसैँको लागि मिठो खसी खाने, राम्रो खसी खाने भनेर बुवाले आमाले आफूले खाइसकेपछि खाना अलिकति छुट्याएर लगेर भात चाहिँ खसीलाई खुवाउँदै पाल्ने कल्चर भन्न खोजेको सबैको घरमा चाहिँ लगभग बाख्रा खसीहरू हुन्थे त्यतिखेर। मलाई पनि याद छ त्यो फेजहरू। तर अब कमर्सियल्ली यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हेफरले अथवा अहिले ट्रेन्ड भइरहेको र आजको यो प्यानलले डिस्कस गर्नुपर्ने कुरा हो भने जस्तो लाग्छ। हाम्रो खसीहरू कहाँबाट आउँछन्, यो राम्रा छन् कि छैनन्, हेल्दी छन् कि छैनन् भनेर अलिकति ब्याकवर्ड रिसर्च हामीले गरेका थियौँ। नर्मल्ली काठमाडौँ अथवा नेपालमा आउने खसीहरू चाहिँ इन्डियाबाट बढी आउँदो रहेछ। आज यत्रो सम्मेलन चाहिँ हामी कृषि प्रधान देश भनेर नेपाललाई चिन्ने गर्ने, अब मलाई थाहा छैन दाल चाहिँ के गर्छ पनि, चामल पनि इन्डियाबाट बढी आउने, मासु त अत्याधिक बढी आउँदैछ। 2-3 दिन अगाडि मात्रै मैले एउटा रिसर्च गरेको थिएँ, पर क्यापिटा मिट कन्जप्सन्स भनेर मासु खपत हुने देशमा चाहिँ लगभग सबैभन्दा माथि बढी चाहिँ कुवेत र अमेरिका रहेछ, युनाइटेड स्टेट्स अफ अमेरिका। त्यहाँ चाहिँ वर्षमा 110 केजी मासु चाहिँ प्रति व्यक्तिले खानु हुँदो रहेछ भने, उपभोग हुँदो रहेछ भने नेपालमा चाहिँ 10 केजी मात्रै रहेछ। अघि हेफरका म्याडमले मलाई त्यहाँ प्रेजेन्टेसन देखाइरहँदा मैले अलिक राम्ररी त देख्न पाइनँ। प्रत्येक वर्ष चाहिँ नेपालमा पनि मासुको कन्जप्सन बढ्दै गएको छ र हाम्रो विशेष गरी नेपालीहरूको कल्चर चाहिँ अलिक खसी बढी रुचाइने छ हाम्रो कल्चर। हामी दसैँ तिहार माघे सङ्क्रान्ति यो त्यो भनेर खसीलाई बढी खाने मनपर्छ हामीलाई, खसीको परिकार। त्यस कारणले यसमा ठुलो सम्भावना छ। तर अघि दिदीले भन्दै हुनुहुन्थ्यो नेपालगञ्जमा उहाँहरूले खेती गरिरहनु भएको छ। हामीले त्यो ब्याकवर्ड इन्टिग्रेसन चाहिँ हो के हो त, हाम्रा खसीहरू कहाँबाट आउँछन् भनेर अलि रिसर्च गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भने लखनऊ अथवा उत्तर प्रदेशतिर चाहिँ किसानहरूले नम्बर नम्बरमा खसीहरू पाल्नु हुँदो रहेछ र त्यहाँका खसी चाहिँ त्यहाँका स्थानीय व्यापारीले किसानहरूसित कलेक्ट गर्ने, त्यसलाई एउटा बजारमा पुर्याउने, त्यस पछाडि नेपाल अथवा त्यहाँका एजेन्टहरूले त्यो किन्ने, त्यसलाई नेपालतिर भित्र्याउने, नेपालको बोर्डरमा आएर फेरि ट्याक्स तिर्ने। एउटा खसीमा मैले सुनेअनुसार 150-200 रुपियाँ कति लाग्छ, मलाई एक्ज्याक्ट फिगर थाहा छैन, उहाँहरूलाई थाहा छ कि। त्यो चिज लिएर आएर ट्रान्सपोर्टेसन गरेर ट्रकमा लोड अनलोड गरेर 2 दिन राखेर त्यहाँ बिच बाटोमा लोड अनलोड गर्दाखेरि त्यो खसीले खानुपर्छ होला, त्यसलाई हेल्दी राख्नुपर्छ होला। त्यो चिजलाई काठमाडौँसम्म ल्याइ पुऱ्याएर फेरि कतिवटा त्यहाँनिर मिन्स अफ एक्सपेन्सेस छन्, खर्चहरू कति छन्, त्यो कुरालाई ध्यान दिँदाखेरि पनि नेपालका खसीहरूभन्दा इन्डियाका खसी चाहिँ लगभग सस्तो र अभाइलेबिलिटी धेरै छ। अनि यो क्वेसन्सले मलाई चाहिँ बारम्बार घोच्छ, अरे how come यो कसरी सम्भावना छ, इन्डियाको इकोनोमी अहिले बढिराखेको छ, उहाँको किसान र उहाँका मान्छेले काम गरेको चिज चाहिँ हामी खपत गर्न सक्छौँ र हामीले हाम्रो देशमा नजिकै वरिपरि छिमेकी जिल्लामा भएका खसी चाहिँ झन् महँगो छ भनेर भन्दाखेरि मैले के देखेँ भने त्यहाँको गभर्मेन्टले चाहिँ किसानलाई चाहिँ यस्तो खेती गरे बापत केही सब्सिडाइजहरू पनि गर्ने गरेको रहेछ, ताकि कम्तीमा।
यहाँले हजुर चेतनजी, यहाँले भन्नु खोज्नु भएको हामी कहाँ सम्भावना छ खसी उत्पादनको, तर हुन सकिराखेका छैन भन्नु खोज्नु भएको।
एब्सोल्युटली म त्यही पुग्दैछु तपाईँलाई। सो त्यहाँका गभर्मेन्टका मान्छेले, त्यहाँको स्टेटले, अब नेपाल पनि स्टेट वाइजमा गयो, हिजो मात्रै गभर्मेन्ट बन्यो, let's hope better Nepal. अब म आफू चाहिँ आशावादी छु। त्यस क्रममा मैले के भन्न खोजेको भने त्यहाँका त्यो यो किसानहरूलाई हेर्ने के के हुन्छन्, अब म नेपालमा त्यति बुझ्दिनँ, हामी अलिकति सेकुवा व्यवसाय व्यवसाय मात्रै बढी बुझ्ने भएको हुनाले म त अझै स्पेसली एफएनबी ब्याकग्राउन्डको भएकोले त्यो बुझ्छु। त्यस कारण त्यस्ता केही चिजहरू गर्न सकियो र किसानहरूलाई इन्सपायर गर्न सकियो भने सायद धेरै ठुलो रोजगारीको क्रिएट गर्न सकिन्छ कि मासुजन्य पदार्थ, स्पेसल्ली बाख्रामा। अघि तपाईँहरूको स्लोगन पनि गोट्स फर ग्रोथ भन्ने कुरा चाहिँ अप्लाई हुन्छ कि भन्ने देख्दछु। त्यो भनेको कसरी भने अघि म्याडमकै प्रेजेन्टेसनमा के देखिरहेको थियो भने बाख्राहरू पाल्ने क्रम बढ्यो भने भेटनेरी डक्टरहरू पनि बढ्नुहुन्छ कि। सो खेती किसानमा सबैले बाख्रा नपाल्यो भने कसैले घाँस पालेर पनि व्यवसाय बढाउन सकिन्छ कि, कसैको खेत अलिक बढी छ भने। सो सम्भावनाहरू चाहिँ धेरै नै बढी हुन्छन् र त्यसलाई कलेक्ट गरेर ल्याएर बेच्ने, भोलि इन्डियाबाट आइरहेको त्यत्रो मिट कन्जप्सनलाई हामीले त्यहाँबाट ल्याउन सकेन भने हाम्रो पैसा चाहिँ विदेश जान सक्दैन कि। त्यसकारण गभर्मेन्टका स्टेक होल्डर्सहरूले के गरी यसलाई सोच्नु पर्दछ होला भने, अथवा म भए यस्तो हो कि भन्ने मेरो आइडिया चाहिँ अब हामीले बाख्रा पाल्नेलाई सब्सिडाइज गर्न खोज्दैछौँ। अघि ब्याङ्कको सरले पनि के भन्नुभयो भने अब 10% त यस्तो किसिमको कर्जा लोन दिनुपर्छ, त्यसमा चाहिँ गभर्मेन्टले सब्सिडाइज गर्छ होला सायद मैले बुझेसम्म, किनभने त्यसमा इन्ट्रेस्ट रेट चाहिँ त्यति धेरै हुँदैन।
चेतनजी, कहिलेकाहीँ यो खसीको मासुको गुणस्तरमा पनि प्रश्न उठ्छ नि। यहाँले अघि भन्नुभयो धेरैजसो खसीको मासु बिक्री गर्दा भारतबाटै आयात गरिएको खसी नै सस्तो पर्न जान्छ। यहाँले के लाग्छ, त्यो खसीको मासु को बिक्रीको सन्दर्भमा उपभोक्ताबाट कतै गुणस्तरमाथि प्रश्न उठेको छ कि अथवा यहाँले गुणस्तर मेन्टेन गरिराख्नु भएको छ?
अब हामीले सक्दो गुणस्तर मेन्टेन गरेका छौँ, सबै कुरा हाम्रो हातमा चाहिँ छैन। नेपालको मार्केटमा पाउने चिजको वान अफ the बेस्टसम्म लिन सक्ने चाहिँ हाम्रो क्यापासिटीमा हो, त्योभन्दा बढी चाहिँ होइन। तर म के भन्छु भने अहिले पनि हामीले पालिरहेका खसीहरूभन्दा सबै खसी इन्डियाबाट आएकोको राम्रो छ म भन्दिनँ, मैले इन्डियाले गरेको कुरालाई राम्रो भन्न खोजेको होइन। तर जब उहाँहरूले मासमा पाल्न सक्नुहुन्छ, अघि हामी 5, 6, 7वटा खसीको कुरा गर्दैथ्यौँ, एउटा परिवारले 100, 150वटा पाल्न सक्ने क्षमता भएको दिन आम्दानी पनि बढ्छ होला। आम्दानी बढिसकेपछि एउटा गाउँमा त्यस्ता 20वटा घर छन् र 100 100वटा पालिया छ भने 2000वटा बाख्रा भयो होला। 2000वटा बाख्राको लागि एउटा डक्टर हुन सक्ला। सो that र त्यहाँका दानामा अलिकति इम्प्रोभाइज आउला, किनभने दानाको मार्केट पनि बढ्ला। त्यो भइसकेपछि चाहिँ मोर हेल्दियरहरू पाल्न सक्छौँ। अघि 15-16 महिनाको खसी चाहिँ 12 महिनामा खान योग्य भएको थियो भने मेरो रिसर्चले चाहिँ के बताउँछ भने अस्ट्रेलिया र न्युजिल्यान्डमा चाहिँ ल्याम्बहरू 8 महिनामा चाहिँ खान योग्य हुन्छन्।
हस् चेतनजी, म यहाँकोमा पछि आउँछु। म यसपछि डाक्टर विमल कुमार निर्मल हुनुहुन्छ हामीसँग, पशु सेवा विभाग। दुईटा सन्दर्भमा यहाँको विचार राखिदिन अनुरोध गर्दछु। एउटा सन्दर्भ अहिलेसम्म छलफल भइराखेका विषयमा, जस्तो हामी कहाँ यो बाख्रामा उद्यमशीलता वृद्धि गरेर बाख्रा मार्फत समृद्धिको सम्भावना के देख्नुहुन्छ? यो क्षेत्रको यहाँ विज्ञ पनि हुनुहुन्छ, एउटा विभागलाई नेतृत्व गरिराख्नु भएको छ। अर्को पशुपक्षी विकास मन्त्रालयको स्थापना लगत्तै सरकारले अन्डा, दुध, मासुमा आत्मनिर्भर हुनुपर्ने समय सीमा तोकेको छ। त्यो समय सीमा तोकिएको समयमा प्राप्त हुन सक्छ, के लाग्छ यहाँलाई? यो दुईटा विषयमा प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। म आज यो समृद्धिको लागि बाख्रा पहिला त्यसै बारेमा केही कुरा राखौँ। त्यो कुरा राख्दा झन्डै अहिले 1 करोड 10 लाख नेपालमा बाख्राहरू छन्। 1 करोड 10 लाख अघि मिनाजीले पनि प्रेजेन्ट गर्नुभयो। यहाँ अरू व्यवसायी साथीहरूले धेरै जोर केमा दिनुहुन्छ भने नेपालमा बाख्रा बढी इम्पोर्ट भइरहेछ। तर यथार्थ के हो भने 90% नेपालीले नेपाली बाख्रा नै खान्छन्, या नेपाली नै खसी बोका खान्छन्। 10% चाहिँ आयात हुने अवस्था छ। तर त्यसलाई रकममा हिसाब गर्ने हो भने अरब आएकोले हामी पनि या सरकारी निकाय पनि त्यसको लागि क्रिटिसिजम या हामीमाथि पनि कमेन्ट्स भइरहेको हो। एउटा कुरा त्यो राखौँ। र जहाँसम्म बाख्राको कुरा राख्नु, यहाँ एक्ज्याक्टली यो समृद्धिको लागि बाख्रा जुन राखियो, अब यसलाई दुई किसिमले बाख्रालाई हामी हेर्छौँ। यो गरिबको गाई हो, है। यो 1 करोड 10 लाख मध्ये 80% त्योभन्दा पनि बढी जनता जसले बाख्रा पालिरहेछन् उहाँहरू गरिब या जुन एउटा ठिक्क जीविकोपार्जन गर्ने खालका किसान हुनुहुन्छ, साना किसान हुनुहुन्छ, उहाँहरूले बाख्रा पाल्नु भएको छ। त्यो एउटा कुरा। त्यसैले र अर्को बाख्रालाई हामी आजभोलि यो 2008 यो 7-8 वर्षमा स्थिति हेर्ने हो भने 2008-9तिर हाम्रो बाख्राको सङ्ख्या लगभग 70 लाख थियो। यो 7-8 वर्षमा स्वात्त हामीले करोड पुगेर 10 लाख बनाएछौँ भने बाख्राको ग्रोथ अत्यन्त बढी छ। झन्डै विभागकै हिसाब गर्ने हो भने 200 यस्ता व्यवसायी आउनु भएको छ जुन चाहिँ 300-400 भन्दा बढी बाख्रा व्यावसायिक रूपले पालिराख्नु भएको छ। अहिले हाम्रो विभागीय मापदण्डमा 50वटा भन्दा बढी बाख्रा पाल्नेले हामी व्यावसायिक किसान भनिरहेको अवस्था छ। र अहिले आउँदा एउटा कुरा के देखियो भने यो जीविकोपार्जनको लागि भए पनि साना किसानले पाले पनि बाख्रालाई लाइभ एटिएम भनिन्छ है। यो लाइभ एटिएम भने any time you can cash, यो जुनसुकै बेला तपाईँ बेच्न सक्नुहुन्छ। कुखुरा जस्तो वेट पनि गरिराख्नु पर्दैन, अर्को पशुहरू जस्तो बजारलाई तपाईँले वेट गर्नुपर्ने आवश्यक हुँदैन। अब यी दुई कुराको लागि यो एउटा मास नेपालमा पनि हेर्ने हो भने 55 लाख घरमध्ये यहाँ हिफरकै प्रेजेन्टेसनमा पनि हेर्नुभयो होला, झन्डै 50-60% सबैको घरमा बाख्रा छ। त्यो एउटा ठुलो मास हो। त्यसैले यो साना किसानसँग हुने, जीविकोपार्जनसँग हुने र एउटा ठुलो मासमा पालिरहेको वस्तु भएकोले यसको इम्पोर्टेन्स अत्यन्त बढी छ। त्यसैले म बाख्राको बारेमा पुनः कुराहरू गरौँला। र अब यहाँ हामीले खास गरेर व्यवसायीलाई एउटा कुरा के भनिरहेछौँ भने यो इम्पोर्ट भइरहेको हो है। म आजको दिनमा यो पनि भन्छु, जति पनि इम्पोर्ट हुन्छ उहाँहरू अन्य चिज नेपालमा आयात हुँदा पर्मिट लिने गरेको छ। यो बाख्रा अहिले त्यो पनि नभएको अवस्था हो, त्यसलाई पनि हामी हेरिरहेछौँ। मासुको क्वालिटीमा इन्डियाको मासु असाध्यै राम्रो, हाम्रो मासु नराम्रो भन्ने पनि कुरा छैन, केही छ हाम्रा आफ्नो व्यवस्थापकीय कमजोरीहरू छन्, जे पनि नेपालमा पर्फेक्ट छ त्यो कुरा म भन्न सक्दिनँ। तर यहाँ समस्या के छ भने ढुवानीमा म एउटा कुरा के भनौँ, अहिले पनि बाख्रालाई चाहिँ डिक्कीमा राखेर जुन यो दसैँमा हामीले चेक गऱ्यौँ, पशु विभागले या हाम्रो मन्त्रालयले हामीले के चेक गऱ्यौँ भने यो डिक्कीमा खसी बोका ढुवानी गरेर ल्याउँदा मासुको आधा क्वालिटीमा मासुको विज्ञ पनि मासुको विद्यार्थी पनि भएकोले म कुरा राख्दैछु, आधा क्वालिटी त्यसको त्यसै बिग्रेर जान्छ त्यो डिक्कीमा ल्याएको अवस्थामा। हामीले धेरै व्यवसायीलाई जसले इन्डियाबाट होस् या नेपालबाट होस् डिक्कीमा ल्याएको अहिले रोकेका छौँ, किनभने मासु क्वालिटी डिटोरिएट हुने अवस्थामा यी सारा समस्या हुँदाखेरि म एउटा कुरा र अघि म अर्को तपाईँको खास गरेर पशुपक्षी विकास मन्त्रालय स्थापना भइसक्दा हामीले 40 बुँदे प्रतिबद्धता ल्यायौँ। पहिलो वर्ष अन्डामा आत्मनिर्भर कुरा ल्यायौँ, हामीले टार्गेट तोक्यौँ, हामी 48वटा प्रति नेपाली प्रति वर्ष अन्डा पुर्याउँछौँ, पुर्याइ छोड्यौँ। हामी 52वटाको हाराहारीमा छौँ प्रत्येक नेपालीको कन्जप्सन। अब यो विश्वको स्थिति अरू अन्य देशको हेर्ने हो भने त्यति भने त्यो कम्पेरिजनमा छैन, तर असाध्यै नराम्रो अवस्था पनि छैन। र मासुको हकमा यो वर्ष जुन चालु वर्ष छ, मासुलाई हामीले 14 केजी प्रति नेपाली, यो न्यूनतम पोषण हो नेपालीको लागि, प्रति केजी प्रति व्यक्ति 14 केजीमा पुर्याउँछौँ। हामीले 12.3 केजीको हाराहारीमा आइसकेको अवस्था छ। र अवश्य नै अहिले पनि अब बढी मासु नेपालमा राँगोकै मासु बढी आएको अवस्था छ। यदि हामी खसी बोका जसरी अहिले काम भएको हो त्यसलाई वृद्धि गर्न सक्यो र यता यहाँले बुझिराख्नु भयो होला ब्रोइलरको पनि अत्यन्त बढी बजार बढिरहेको अवस्था छ खास गरेर। र खसी बोका यस्तो हो कि हरेक वर्गले खाने, हरेक ग्रुपले खाने, हरेक कास्टले खाने, अरूमा त्यो नभएको अवस्थामा खसी बोका वृद्धि गर्नुपर्ने स्थिति छ। र अब यसरी वृद्धि भयो र यो सँगसँगै हामीले यस्ता प्रोग्राम म समय पाउँदा भनौँला जुन पशु विभाग या हाम्रा मन्त्रालयले प्रोग्रामहरू लन्च गरिरहेछौँ अहिले पनि छन्। म यो प्रोग्राम सँगसँगै एउटा कुरा के राखौँ भने जुन टार्गेट राखेको छ त्यसलाई पुरा गर्नको लागि हामी 4वटा पिलरमा काम गरिरहेछौँ। हाम्रो पिलरमध्ये पशु स्वास्थ्य हामीले हेर्नु पर्यो, पशु पोषण यो घाँस र यसको दानाका कुराहरू हामीले हेर्नु पर्यो। तेस्रो महत्त्वपूर्ण कुरा यो हाम्रो यसको प्रजनन, अघि सिड एनिमल्सका कुराहरू आएको थिए, त्यसलाई चाहिँ ग्यारेन्टी दिनु पर्यो। नेपाल अहिले अर्को बुझिराख्नु भयो होला, अहिले देशै बोइरमय छ। नयाँ बाख्राको जात जुन हामीभन्दा यहाँको बाख्राभन्दा बढी त्यसको उत्पादकत्व छ, तर अब यहाँ हिफरको आफ्नै फेरि स्टडी छ।
उहाँहरूले भएकै बाख्रामा राम्रो उत्पादन, झन्डै बोइर जस्तो उत्पादकत्व गरेर देखाउनु भएको यहाँ उदाहरणहरू अघि नै कोअपरेटिभबाट आयो। अब ती सबै कार्यक्रम र सबभन्दा आवश्यक चिज बाख्रामा हामीले ठुलै के अरे हासिल गर्नुपर्ने कुरा हो बजारको। यो बजार अघि नै यहाँ कोअपरेटिभको उहाँ गङ्गाजीले कुरा राख्नुभयो, वास्तवमा किसानले पाउने पैसा अन्य व्यवसायी जस्तो बाख्रामा नपाइरहेको अवस्था छ। त्यसैले यसको मूल्य श्रृङ्खलामा काम गरेर हामीले बजारलाई व्यवस्थित बनाउनु छ।
डाक्टर निर्मल, उहाँले चेतनजीहरूले नेपालकै बाख्राको उत्पादन मार्फत जुन भारतीय रेटमा उहाँहरूले मासु किन्ने गर्नुभएको छ, त्यो अवस्था नेपालकै उत्पादनबाट कहिले आउँछ भन्न सक्नुहुन्छ?
म अघि नै भने यहाँ वास्तवमा इन्डियामा एउटा ट्रेडरको आफ्नै लिङ्क छ, त्यो इन्डियाबाट सुरु हुन्छ नेपालसम्म। र अर्को एउटा कुरा म भनौँ, नेपालीले 40 लाख खसी बोका खान्छ है वर्षको, 4 लाख हाम्रो आयातित छ। र त्यो 4 लाख म बारम्बार भनिरहेको छु, त्यो काठमाडौँ बजारलाई मात्रै हो, बाहिरको बजारमा इन्डियाको बहुत रेयर आउँछ, बाहिरको सहरमा होस् या गाउँमा होस्, यहाँ चाहिँ आइरहेछ। त्यो भनेको एउटा ट्रेडरको लिङ्क क्रिएट भएको छ, जुन चाहिँ अलिकति सस्तोमा पनि होस् हुनसक्छ हाम्रोभन्दा। अब यो म मान्न सक्दिनँ कि हाम्रो उत्पादकत्व राम्रो छैन, इन्डियाको राम्रो छ, यो मार्केट ट्रेडरहरूले दिएको भाषा हो, हाम्रो पनि राम्रो छ
यहाँहरूले त्यसको गुणस्तर कसरी मापन गर्नुहुन्छ? बाहिरबाट आयात हुने मासुको गुणस्तर कसरी मेन्टेन गर्नुहुन्छ, इन्स्योर गर्नुहुन्छ?
होइन। अब यहाँ हामीले गर्नै एउटा समस्या भएको अब यसका विभिन्न पक्ष छन्। झन्डै 2055 सालमा हाम्रो यो मासु जाँच तथा पशुपतशाला ऐन आयो, त्यसलाई पूर्ण रूपले हामी लागू गर्न सकेनौँ, जसले गुणस्तरको ग्यारेन्टी दिन्छ, नेपाल सरकारको त्यसमा छाप लगाउँछ, त्यो नलगाउने अवस्था भयो। त्यो हाम्रो यहाँको आफ्ना समस्याले, यदि त्यो गरेको भए हामी छापै लगाउँथ्यौँ यो गुणस्तर मासु हो, यो गुणस्तर मासु होइन। तर अहिले पनि जति पनि हामी कोअपरेटिभहरूमा काम गरिरहेछौँ, जति पनि हाम्रो कलेक्सन सेन्टरहरूमा काम गरिरहेछौँ, जति पनि अब अहिले यहाँ एउटा भेहिकल पनि हेर्नुभयो होला हाम्रो बजारमा, खास गरेर अब यो इनोभेसन मान्नुपर्छ हिफरले गरेको। खास अघि ट्रान्सपोर्टेसनको मैले कुरा गरेँ, बाख्राको ट्रान्सपोर्टेसनले गर्दा नै क्वालिटी मेन्टेन नभएको अवस्था हो। यी सबै कुरामा हामीले ध्यान दिइरहेका हौँ र मासुको क्वालिटी र मासु हेल्दी र हाइजेनिक होस् भने ग्यारेन्टी दिन हामी चाहिँ लागिरहेछौँ।
हस् हस्, यहाँहरू चारैजनालाई धन्यवाद दिँदै अब यो समयलाई पनि ख्याल गर्दै हामी फ्लोर ओपन गर्छौँ। फ्लोरबाट केही प्रश्नहरू आउँदा यहाँको प्रश्न कुन विषयमा कसलाई एकदम सर्टमा आफ्नो नाम बताउँदै एकदम छोटोमा राखिदिनु भयो भने हामी समयमा यो सेसन अन्त्य गर्न सजिलो हुन्छ। यहाँ ह्यान्ड माइक कता छ साथी?
बेरोजगारी समस्या झन् नेपालमा बढिरहेछ।
यहाँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम रमेश मेहता, घर सुनसरी। जुन युवा बेरोजगारी समस्या दिन प्रतिदिन बढिरहेछ, नेपालका दक्ष र शैक्षिक युवाहरू विदेशभित्र पलायन भइरहेछ। दैनिक 1400 युवा विदेश पलायन भइरहेछ भने 3वटा लास नेपाल भित्रिरहेछ। यसलाई नेपाल सरकारले कसरी हेरिरहेको छ? यो जनशक्तिलाई एग्रिकल्चरमा कसरी लगाउँछ? र नेपाल सरकारले जुन आयो शैक्षिक प्रमाण पत्र बापत ऋण उपलब्ध गराउने जुन भनिरहेछ अहिलेको योजनामा, त्यो योजना कसरी लागू हुन्छ तुरुन्तभन्दा तुरुन्त? अब भन्यो ब्याङ्कका कर्मचारीले भन्छ धितो मार्फत हामीले लोन दिने हो, हाम्रो कमर्सियल ब्याङ्क हो, हामीले व्यापारी हो, हामी तपाईँको मुख हेरेर लोन दिँदैन। जसलाई खेत छैन, बिल्डिङ छैन, धितोको पत्र भनेको के हो छैन, सुक्को पनि छैन भने त्यसलाई कसरी लोन उपलब्ध गराउने?
हस् रमेशजी, यहाँको प्रश्न क्लियर छ, हामी अन्त जान्छौँ फेरि।
यो पछिल्लो समयमा अब मेरो चाहिँ हाम्रो सरकारी सरलाई चाहिँ मेरो क्वेसन, यो त्यस बाख्रा चाहिँ त्यसमा चाहिँ बोयरमय भएको छ। अनि यो बोयर चाहिँ अब 50%, 60%, 70% भन्छ, 100% भन्छ। जुन चाहिँ यो यसको मापन कसरी भइराखेको छ होइन? अनि यो मापन सम्बन्धी चाहिँ अब जस्तो अहिले मूल्य चाहिँ जसले जति पनि राखिराखेको छ, कसैले 3 लाख भन्छ, 4 लाख भन्छ होइन, कसैले 50,000 भन्छ भने त्यसको मूल्याङ्कन गर्ने चाहिँ यो सरकारी निकायले केही गरेको छ कि छैन? सँगै हामी बाख्रा पालक किसानले चाहिँ के देखिरहेको छौँ भने जस्तो एउटा बोयरको बोका हामी 3 लाखमा किनेर लिएर आउँछौँ, बिमा संस्थानले चाहिँ 15,000मा चाहिँ बिमा गर्छ भने बाँकीको जोखिम चाहिँ कसले मोल्ने, किसानले मोल्ने या सरकारले मोल्ने? यति क्वेसन।
म शङ्कर प्रसाद मैनाली, बारा जिल्ला, कोल्बी नगरपालिका, एकीकृत पशु विकास फर्म बाख्रा फार्म सञ्चालक। 21 वर्षदेखि बाख्रा बदुवा प्रविधिबाट पाल्दै आएको म एक किसान हुँ। साथै कृषिमा पशुलाई चाहिने उत्पादन घाँस पनि म उत्पादन गर्दै आउँदैछु, घाँस बिउ बिरुवा बेर्ना। म पहिलो प्रश्न हेफरलाई राख्न चाहन्छु। हेफरले आज दलित, विपन्न, जनजाति, निमुखा व्यक्तिलाई एउटा प्रायोरिटी दिएर यो एउटा फिल्डमा ल्याउन सक्यो, यसको लागि म मुरीमुरी धन्यवाद दिन्छु। साथै अबका दिनदेखि हेफरले सक्छ कि सक्दैन, सक्छ भनेदेखि यस्ता व्यवसायीहरूलाई चुन्नु जसको व्यवसाय एउटा फार्मबाटै 500, 1000, 2000 प्रडक्सन हुन सक्ने त्यस्ता किसानहरूलाई पनि सहकार्य गरेर लान सक्छ कि सक्दैन भन्ने त अहिले छैन। त्यसलाई पनि एउटा सोच्न पर्ने आवश्यक देखेको छु। यसलाई म हेफरमा यो कुरो एउटा अवगत गराउन चाहन्छु। साथै नेपाल सरकारलाई पनि यही प्लेटफर्ममा भन्ने मौका म बाख्रा व्यवसायको हिसाबले भन्न पाउँदाखेरि आजसम्म व्यवसाय जति हामीले गरेको छ, हामी व्यवसाय गर्ने प्लेटफर्महरूलाई थलगत निरीक्षण गर्नुभन्दा अगाडि नेपालले एउटा प्याकेज बनाउनु पर्यो गभर्मेन्टले कि बाख्रा व्यवसाय गर्ने किसान न्यूनतम 200देखि माथि चाहे 50देखि माथि कति छ त्यो किसान एकचोटि ओपन फ्लोरमा आउनु पर्यो र आवश्यक चाहिने सामान उहाँहरूलाई आवश्यक वस्तुहरू के के हो त त्यो कुरो उहाँहरूसँग लिन पर्यो र गभर्मेन्टले थलगत गएर उहाँको बायोडाटा बुझ्नु पर्यो, त्यो किसानको के छ अवस्था, कस्तो किसिमको छ, भोलि त्यो प्रोजेक्ट चलाउन सक्छ सक्दैन भन्ने कुरो के नै।
शङ्करजी, यहाँले मोनिटरिङको निरीक्षणको कुरा उठाउनु भएको छ, अलिकता समय छोट्याइदिनुहोस् तपाईँको।
हजुर हजुर, र यही विषयलाई र अनि अहिले आउने यो बाख्रा व्यवसाय फर्महरूलाई पनि स्वास्थ्य र सुरक्षा र खानेकुरामा यी तिनवटा कुरामा भनिभूत रूपले बुझ दिनु पर्यो।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
हामी दुईटा जति प्रश्न अरू लिन्छौँ अहिले यो चरणमा, पछि समय रह्यो भने फेरि छलफलमा आउँछौँ। त्यता पछाडि
धन्यवाद। मेरो दुईवटा प्रश्न, एउटा पहिलो म यहाँ माछापुच्छ्रेबाट आउनु भएको छ, यो गर्नुभयो कर्जा हेर्ने त्यो भन्नुभयो।
यहाँको शुभ नाम बताइदिनुहोस्।
म सञ्जित सिंह, घर मेरो महोत्तरी होइन। यो अहिले ब्याङ्किङको कर्जाको सन्दर्भमा तपाईँले एउटा इन्ट्रेस्टिङ कुरो के भन्नु, नेपाल राष्ट्र ब्याङ्कले एउटा प्रावधान गरेको छ, 10% लगानी गर्नुपर्ने बाध्यकारी, सायद चाहेर भएको भए ब्याङ्क जान्थेन होला कि they are more eager to spend car र घर लोनमा दिन चाहने, किनकि नजिकै उठाउन सकियो, प्रवृत्ति त्यो छ। किसान होइन, नेपाली जनता बढी किसान छ भने थाहा 30,000 रुपियाँ महिना कमाउन अरबमा जान सक्छन् बाख्रा पालनको लागि, तर 30,000भन्दा बढी कमाउने खेतीमा जानको लागि ब्याङ्कसम्म जानै हिचकिचाउने जुन तपाईँले भन्नुभयो। एउटा अघि टेक्निकल पक्ष तपाईँले के भन्नु भन्दाखेरि हामी कहाँ टेक्निकल म्यान पावरहरू छैनन् बाख्रा पालन जेटी आदि इत्यादि, तर नेपालकै सन्दर्भमा भन्यो भने कृषि विकास ब्याङ्क छ, उसका जेटी आदि इत्यादि छ। भनेपछि अब नेपालमा 28वटा भइरहेका मध्ये 26वटा ब्याङ्क प्राइभेट ब्याङ्क छ। एउटा ब्याङ्कको तपाईँकै माछापुच्छ्रेको हेर्ने हो भने एक वर्षको लगभग लगभग 50 अरब रुपियाँ इन्भेस्ट गरिरहेको छ। नवीडहरूले त 2 खरब नै इन्भेस्ट गरिरहेको हुन्छ एक वर्षमा, भनेपछि 10%ले भनेपछि ती 5देखि 10 अरब रुपियाँ एउटा कमर्सियल ब्याङ्कले इन्भेस्ट गरिरहेको छन् कृषिमा भने त्यो ब्याङ्कले जेटीहरू राख्ने कि नराख्ने? अब बिग क्वेसन। त्यो तपाईँहरूले अब भोलि नेपाल राष्ट्र ब्याङ्कले बाध्य भनेर मात्रै राख्ने कि तपाईँले त्यो सेक्टरलाई अझ प्रमोट पनि गर्दै जाने एउटा पिपुल्स रेस्पोन्सिबिलिटी भन्ने हिसाबमा, ताकि भोलिको अल्टिमेटली तपाईँको मार्केट ग्रोथ पनि हुन्छ अल्टिमेटली, त्यतातिर ध्यान दिनुपर्छ। हेलो, अर्को चाहिँ हाम्रो डाइरेक्टर साहबलाई पशु विभागको, वास्तवमा हामीले जेटिए नेपालमा अब सबभन्दा पहिलो भन्यो भने हिजोदेखिको सबभन्दा बढी ठुलो, हिजो 60-70% मान्छेलाई पनि किसान मान्थ्यो, आज त्यो सीमित भएर 33%मा आएको हो।
सञ्जितजी धन्यवाद
तर उत्पादन उत्पादन भनेर सिकायौँ, जेटीलाई सिकायौँ, त्यो सेवा दियौँ, उत्पादन गर्नु एउटा पक्ष हो। तर अघि हाम्रो यहाँ गङ्गाजीले भनिहाल्नुभयो, बढी मुनाफा खाइदिन्छ कसले? व्यापारीले। जसले 10 दिनमा खसी लिएर बेच्छ उसले एउटा खसीबाट 1000 कमाइदिन्छ, 12 महिना पाल्ने किसानले एउटा खसीमा 1000 कमाउन गाह्रो छ। भनेपछि सेल्सतिर पनि पशु विभागले ट्रेनिङको लागि बढी खर्च गर्नुपर्ने हो कि सेल्स ट्रेनिङ पनि दिनुपर्ने हो कि मार्केट के हो, कुन जातको लागि बेच्ने, कुन सिजनको बेच्ने, कुन ठाउँमा काठमाडौँमा बेच्ने, कुन बेला काठमाडौँभन्दा बाहिर बेच्ने, यस्ता त्यसरी कुनै पनि चिज सेल्सतिर अब बढी फोकस गर्नुपर्ने हो कि? Thank you.
धन्यवाद। हामी एउटा मात्रै प्रश्न लिन्छौँ अहिले, अब समय रह्यो भने फेरि छलफलमा आउँछौँ।
धन्यवाद। यो हाइफर नेपालले जुन यो प्रोग्राम गर्यो।
यहाँको नाम बताइदिनुहोस् न।
मेरो नाम प्रहलाद थापा, म धनकुटा पिएम कृषक कृषि फर्म सञ्चालनमा छ अहिले यो मेरो चाहिँ। र यस हाइफर नेपाललाई सबभन्दा पहिला धन्यवाद, यस्तो प्रोग्राम राखेर हामीलाई बोल्ने मौका दियो र कतिपयलाई सुन्ने मौका दियो, कतिपय पत्रकारहरूलाई लेख्ने मौका दियो, विविध विधाहरूमा यो समेटियो। र सर्वप्रथम यहाँ डेस्कमा रहनुहुने प्रतिनिधि महानुभावहरूलाई मेरो नमस्कार र यहाँ उपस्थित सज्जनवृन्दहरूलाई पनि मेरो नमस्कार। हो, हामी कृषक हौँ, अवश्य यो दुविधै छैन, जहाँ हामी कुरा गर्छौँ, तर यी कुराहरू धेरै वर्ष भए यी पिल्सिरहन्छ कृषक। सबभन्दा पहिला म दुःखका साथ नेपाल सरकारलाई आरोप लगाउन चाहन्छु। नेपाल सरकारको कृषि मन्त्रालयबाट सञ्चालित हरेक प्रोग्रामहरू, कुनै पनि प्रोग्रामहरू कृषकको निम्ति बनेकै होइनन्। यहाँहरूलाई दुःख लाग्छ होला, त्यहाँ बस्ने सुख सुविधा लिने पोस्टमा बस्ने उहाँहरूलाई तलब भत्ताको लागि बनेका छन् अहिलेसम्म। जो कृषकसँग पुग्छ त्यो एउटा सेटिङको रूपमा दुःखका साथ कसै सत्य मान्छेसँग पुग्यो भने पुग्यो, होइन भने पुगेको हुँदैन। यो मेरो पहिलो च्यालेन्ज। दोस्रो,
अब प्रश्नतिर जानुहोस्।
म यहाँ प्रश्नसँगै म के कुरा पनि राख्न चाहन्छु। यहाँ मुख्य रूपमा तिनजना डेस्कमा आसीन तिन विधामा बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो प्रश्नहरू नोट गरिदिनु होला। सबभन्दा पहिला म ब्याङ्कमा जान्छु। हो, नेपाल सरकारले यसैपटक कृषि विकास ब्याङ्क अन्तर्गत 3 खर्ब अनुदान र कृषिमा लगानी गर्ने भनेर पनि छुट्याएको छ। के त्यो कृषकले पाउँछ? र कृषिमा लगानी गर्ने 10% कुरा उहाँ प्राइभेट ब्याङ्कले आयो, उहाँहरू किन खुट्टा कमाउनुहुन्छ? उहाँहरू किन ठाउँमा यो प्रश्न राख्नुहुन्न? कृषक भनेको उहाँहरूको ठाउँमा आइपुग्दाखेरि, लोनको लागि आइपुग्दाखेरि थोत्रो लुगा लगाएर आएको हुन्छ। वास्तविक कृषक उसले गाई पालेको छ भने गाई गनाउँछ, बाख्रा पालेको छ भने बाख्रा गनाउँछ, र उहाँहरूले बस उसको गेटअप देख्ने बित्तिकै उहाँलाई पन्साइदिनुहुन्छ। त्यो कृषकसँग काठमाडौँमा घर हुँदैन, त्यो कृषकसँग काठमाडौँमा जग्गा हुँदैन। त ब्याङ्क यदि नेपाल सरकारको नीति लगानी गर्ने, कृषकमा लगानी गर्ने नीति छ भने त्यो ब्याङ्कहरूले सोध्नु पर्यो नेपाल सरकारलाई, कृषिमा हामी सही मान्छे पत्ता लगाउँछौँ, सही उसको व्यवसाय छान्छौँ र हामी लगानी गर्छौँ, यदि डुब्यो भने यो नेपाल सरकारले बियर गर्छ गर्दैन, तपाईँहरू नीति बनाएर ल्याउनुहोस्। हो, त्यो कृषक डुब्यो के कारणले डुब्यो? बाढी पहिरोले डुब्यो कि उसमा चाहिँ कुनै रोग लागेर त्यसको व्यवसाय डुब्यो कि? तपाईँले त्यसमा त्यसको विवरण तयार गरेर तपाईँले त्यसलाई ऊ दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। नम्बर एक। नम्बर दुई कुरा, म यहाँ गएँ। अब त्यसपछि ब्याङ्कपछि अब अर्को ठाउँमा गएँ म। हाम्रो डाक्टर विमल कुमारजी आउनुभएको छ। यहाँ विभिन्न ठाउँमा विभिन्न पशुपन्छीका नाममा, कृषिका नाममा यहाँ लोन लन्च गरिन्छ। पिएम कृषि, प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गत लन्च गरिन्छ। मलाई आजसम्म एउटा यस्तो कृषक देखाउनुहोस् जो सेटिङ गरेर नभइकन त्यसले कृषकले लोन पाएको छ र सही कृषकले लोन पाएको छ, यो देखाउनुहोस्। यो छैन, सेटिङ भएर गएको छ। तपाईँहरूले कसलाई लोन सेङ्सन गर्नुभएको छ यो खोज्ने दिन आउँछ र तपाईँहरूले त्यसको जिम्मेवारी बोक्नुपर्छ। किन बोक्नुपर्छ भने जुन मान्छेले सेटिङ गरेर त्यो कृषि लोन लिएको छ त्यसले कृषि व्यवसाय गरेकै छैन, त्यसलाई पुलिस गर्ने कि नगर्ने? तपाईँहरू सही कृषकलाई लगानी गर्न 10 लाख लगानी गर्नलाई चाहिँ त्यसको धितो पुग्दैन भनेर पन्छिनुहुन्छ। दसौँ करोड रुपियाँ देशले लस गरिरहेको छ, त्यस्ता बेइमान मान्छेले खाइरहेछन्, त्यता नहेर्ने, यो हेर्नु पर्यो। मैले अस्ति भर्खर मात्र एउटा नोटिस पाएको थिएँ, मैले 4-5 जनालाई यो मासु ओसार पसारको निम्ति वितरण गरिरहेको छ अरे पशुपन्छी विभागले या समथिङ कताबाट। त यहाँ एकजना साथीलाई प्रश्न उठाउनु भएको थियो 200-250 कतिजना बाख्रा हुनुपर्छ भनेर। मैले अलिकति समयले माफ गर्नु होला, रियालिटी कुरा छन्।
अब टुङ्ग्याउनुहोस्,
एक्ज्याक्टली हो, 200 250 300 कति बाख्रा पाल्दैछ, त्यो बाख्रा पाल्ने कृषकले उसको एक्सपोर्ट गर्ने क्षमता तयार गरेको छ कि छैन?
खाना म त खाना खाएको म त हतार हतार बोलाइदियो, त्यो जाने सिद्धिएको छैन।
तयार नगरेको मान्छेले त्यो मासु ओसार पसारको लागि सुविधा पाउने, क्यास पाउने, त्यो व्यक्तिले नपाउने, यो के न्यायमूलक छ? उसले कलेक्सन गर्ने र एक्सपोर्ट गर्ने क्षमता पुगेको छ कि छैन त्यो सर्टिफाई हुनु पर्यो।
बाहिर गएर आउँछ म, जाने हो बाहिर।
त्यो सर्टिफाई गरेको मान्छेको सिफारिस अन्तर्गत त्यसले त्यो पाउनु पर्यो। जसको कृषक कृषि फर्मै छैन, अर्काको फर्म किनेर ल्याएर त्यहाँ सेटिङ गरेर त्यो पैसा लोन निकालेको छ, यो नोटेड गर्नु होला महाप्रबन्धक प्रबन्धकज्यू, यो नोटेड गर्नु होला यो कुरा। अब यस्ता प्रश्नहरू लाखौँ छन्, जस्तै मैले भनिसकेँ, यहाँ कुरा उठिसकेँ यहाँ अरे न, कृषकलाई यदि तपाईँहरू माथि उठाउन चाहनुहुन्छ भने कृषकको फोरम तयार गरिदिनुहोस्। जुन कृषकहरूले कलेक्सन गर्न सक्छ, जुन कृषकले एक्सपोर्ट गर्न तयार हुन्छ त्यसको एउटा फोरम तयार गरिदिनुहोस् र कृषकले उत्पादन गरेको चिज बजारसम्म कृषक फोरम मार्फत कृषकहरूले नै पुर्याउन पाउन्, यो बिचौलाले होइन।
यहाँ 30 लाख 40 लाखको यहाँ मासु व्यवसायको लागि यहाँ चाहिँ बजार पसल खोलेका छन् अनुदानको रूपमा, त्यो कृषकले पाएको छ? त्यो कहाँबाट आउनुपर्छ? जो एक्सपोर्ट मासु एक्सपोर्ट गर्न सक्ने कृषक को को कृषकहरू तयार भएका छन्, उसको क्यापासिटी पुगेको छ कि छैन, उसको लेभल पुगेको छैन, त्यसलाई सर्टिफाई गरेर त्यसलाई दियो यस्तो मासु पसलको लागि त्यो अनुदान, अनि दिएको हुन्छ। होइन भने तपाईँहरू पानी बालुवामा पानी हालेको हाले हो। यसको एन्सर दिनु। अर्को कुरा ढुवानीको कुरा आयो,
अझै छ ल, टुङ्ग्याउनु सर, समय एकदम हामीसँग कम छ, धेरै कुराहरू उठाइसक्नु भएको छ।
एकदम छ नि सर, अब सायद भएन होला।
यहाँलाई धन्यवाद दिएँ मैले प्रहलादजीलाई।
मैले एउटा मात्र उठाउन चाहेँ। अब एउटा कृषि, मेरो कृषि भए पनि झापामा के गर्यो भन्दा बङ्गुर फर्मको लागि नेपाल सरकारले अनुदान दियो। बङ्गुर फर्म धमाधम खोले, त्यहाँका लोकल मान्छेहरूलाई खाना के अरे खाना पुग्ने गरी उनीहरूको के अरे उत्पादन गरे। त्यसपछि ओभरफ्लो भयो, त्यसपछि सिक्किम लगिन्थ्यो, त्यसपछि त्यहाँ राम्रो व्यवसाय थियो। जब इन्डियाले सिक्किम रोकिदिने बित्तिकै सारा व्यवसाय ध्वस्त भयो। उनीहरूले ती फर्म सबै टाट पल्टेका छन् अहिले। भनेपछि यसमा नेपाल सरकारको नीति नियम बिना कुनै पनि कार्यक्रम एउटा योजना बिनाको कार्यक्रम तय गरेको हुन्छ र जसले गर्दा कृषक जहिले पनि के हुनुपर्छ, ध्वस्त हुनुपर्छ। अब लास्टमा एउटा प्रश्न मात्र राख्छु म। जति नेपालमा कृषि सम्बन्धी काम गर्ने एनजिओ आएका छन् तिनीहरूले कृषकको उत्थान होइन, माफ गर्नुहोला, उहाँहरूले काम त गर्नुभएको होला, माफ गर्नुहोला, समग्र कृषकको हितलाई हेर्ने हो भने उहाँहरूले कृषकको जीवन स्तर डामाडोल पार्नुभएको छ। हामी टिभी हेर्छौँ, महानिर्देशक जस्ता ज्यूका, मन्त्रीज्यूका, सचिवज्यूका ज्यूहरूका हामी इन्टरभ्यू हेर्छौँ, उहाँहरूले अनुदानका कुरा देखाउनुहुन्छ, कृषकलाई सुविधाका कुरा देखाउनुहुन्छ, उहाँहरूलाई प्राविधिक सुविधाका कुरा देखाउनुहुन्छ। कृषक बुझेको हुँदैन, थाहा छैन त्यहाँभित्र सागर छ भन्ने कुरा, उता कति तर्नुपर्छ भन्ने कुरा बुझेको हुँदैन। भोलिपल्टदेखि दुई चारवटा बाख्रा तानेर लिएर आएर गोठसोठ राखेर ब्याङ्कतिर दौड्न थाल्छ। अलिअलि भएका के अरे मुन्द्रा माखा बेचेर उसले के गर्न थाल्छ, गोठ तयार गर्न थाल्छ। पर्सिपल्ट
प्रहलादजी, यहाँलाई मैले रोकेँ अब, किनभने समयको कारणले यहाँका धेरै सान्दर्भिक कुराहरू छन्।
त्यसकारण एउटै मात्र कुरा बताएँ।
होइन, यहाँलाई मैले अनुरोधै गरेँ, अब रोकिनुपर्छ, तपाईँको प्रोग्राम चलिरहेको कुरा छ।
अब एनजिओ आइएनजिओ र नेपाल सरकारले जहिले पनि एकद्वार माध्यमबाट कृषकसम्म पुगिदिने काम गरिदिनु होला।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
उहाँले धेरै प्रश्न, धेरै सन्दर्भ, धेरै सैद्धान्तिक कुरा, धेरै व्यवहारिक कुराहरू उठाउनु भएको छ। धेरै जसो प्रश्न गर्ने साथीहरू केही सुझावहरू पनि छन्। सुझावकै रूपमा अब हेफरलाई पनि सुझाव आएको छ, जवाबभन्दा पनि त्यहाँ अनुसरण गर्नु होला उहाँहरूले। धेरै जसो प्रश्न चाहिँ अब यो सरकार सरकार भनेको कारणले पशु सेवा विभागको महानिर्देशकज्यूलाई आएको छ, उहाँले नोट गर्नु भएको छ होला। यो सुरुमै पनि प्रश्न उठाएको छ। उहाँले अन्तिममा प्रश्न गर्ने प्रहलादजीले चाहिँ यो कृषकका लागि बनेकै होइन भन्ने किसिमको एउटा सैद्धान्तिक कुरो पनि उठाउनु भएको छ। म यहाँलाई त्यहाँबाट आएको फ्लोरबाट आएका प्रश्नहरूलाई सम्बोधन गरिदिन अनुरोध गर्छु। डाक्टर निर्मल।
धन्यवाद सबै प्रश्नकर्तालाई धन्यवाद। समय यहाँ सुझावको बारेमा म धेरै कुरा राख्दिनँ, तर एक दुईवटा कुरा यहाँ उठ्दा खास गरेर ब्याङ्क लोनको बारेमा उता ब्याङ्कका हाम्रा साथीले कुरा राख्नुहोला। एउटा के छ भने यो पछिल्लो 2-3 वर्षमा खास गरेर हाम्रो अहिले 4 पिलर भन्यौँ, 3+ पनि भन्छौँ यो पशुपालन व्यवसायमा। त्यो 3वटा अर्को पिलर के भन्छौँ भने सफ्ट लोन, जुन 5% के अरे ब्याजमा, ब्याज अनुदानमा दिने लोनका कुरा गऱ्यौँ, त्यो बारेमा विशेष व्यवस्था भएको छ। पहिला त्यसलाई एउटा खास गरेर थोरै रकम, लिमिटेड रकममा हामीले घेरेका थियौँ, त्यसमा अहिले त्यसका कार्यविधिहरू चेन्ज भएको छन्, त्यो लगानी पनि बढ्दो छ। एउटै कुरा के छ भने ब्याङ्कसँग हामी पनि राखिरहेका हौँ, कृषकले उठाएका कुरा राष्ट्र ब्याङ्कको त्यो कार्यविधि, त्यो निर्देशिकाभन्दा हामीले पनि त्यसमा विरोधका कुराहरू गरेका छौँ। र त्यसमा जुन अब पहिला 1 करोड या 5 करोडको कुरा थियो, यस्ता अब घेराबन्दीहरू छैन दिन पाउने। एउटै समस्या के छ भने बाख्रा पालनको हकमा ठुला किसान कम छन्, उहाँहरूको धितो राख्ने छैन। र हाम्रो अहिले पनि अनुरोध के भइरहेको भए सामूहिक धितोका कुरा, जस्तो यहाँ अब कोअपरेटिभका कुराहरू आइसके, पहिला बाख्रामा थिएन, अहिले आएकोले एउटा प्लस त्यो। अर्को इन्सुरेन्सका कुरा, वास्तवमा पशुपालनमा 2 वर्षदेखि 50% हुँदा हामीले त भन्न सक्दैनौँ, अहिले 75% नेपाल सरकारले अनुदान दिएपछि अहिले इन्सुरेन्स फर्स्ट आएकै पशुपालनको इन्सुरेन्सबाट हो। 29 करोड रुपियाँ हामीले दिन बाँकी छ इन्सुरेन्स कम्पनीलाई, त्यसैले इन्सुरेन्स बढ्दो छ यसमा। र अब अघि नै एउटा कुरा आएको थियो, यो 1.5 लाखको या को हामी 15,000 गरेका छौँ, यसको निर्देशिका पनि चेन्ज हुँदैछ। यो बारेमा हाम्रो मन्त्रालयमा विभागमा हामी छलफल गरेका थियौँ र इन्सुरेन्सका मूल्याङ्कन जुन बाहिरबाट आयात गरेका छन् त्यो बारेमा भइरहेको। र तेस्रो महत्त्वपूर्ण कुरा यहाँ उठ्या पनि छ, हामीले राखेको अब खास गरेर सशक्तिकरण र जनशक्ति, यहाँहरू पशुपालन गर्नु भएको छ भने मेरो पनि अनुरोध छ, पशु सेवा विभागका आफ्नै एउटा ट्रेनिङका अहिले निकाय छन्। ट्रेनिङमा हामी पनि चक डस्टर लिएर अब ट्रेनिङ गराउन चाहँदैनौँ। हाम्रा फार्महरू छ, प्राइभेटमा फार्महरू छ, यहाँलाई फार्ममै 15 दिन राखेर सबै कुरा सिक्नुहोस्, गरेर सिक्नुहोस्, त्यहाँ कुनै क्लास हुँदैन, त्यो किसिमको सूचना निस्किन्छ। यहाँ यदि पशुपक्षी पालन व्यवसाय गर्न चाहनुहुन्छ भने त्यस्ता ट्रेनिङ पहिला लिनुहोस्, इन्सुरेन्स कसरी हुन्छ त्यो बुझ्नुहोस्, सफ्ट लोन कहाँबाट पाइन्छ त्यो बुझ्नुहोस्, ब्याङ्कसँग कहाँ लिङ्कअप गरिदिन सकिन्छ त्यो बुझ्नुहोस्। र अझ बाख्रामा त नफस्टाएको कुरा भनेको कोअपरेटिभ हो, उता दुधतिर अरूतिर निकै छन्, ती कुराहरू बुझेर गर्नुहोला भने मेरो एउटा विशेष अनुरोध।
डाक्टर निर्मल, डाक्टर निर्मल, एउटा प्रश्न उहाँहरूको जिज्ञासा के पनि थियो भने यो अनुदान वास्तविक किसानहरूले पाउँदैनन् भन्ने सन्दर्भ थियो।
र म हजुर
पशु सेवा विभागले यो सन्दर्भमा कहाँ फेसिलिटेट गर्न सक्छ अथवा गरिरहेछ?
ल अनुदान यो अनुदान सुरु भएको धेरै लामो भएको छैन, एक दुईवटा खास गरेर वर्ल्ड ब्याङ्क एडिबीहरूको प्रोजेक्ट आइसकेपछि अनुदान सुरु भएको हो। ती ठुल्ठुला किसानले अनुदान पाए। अब नेपाल सरकारका साना किसान जसले 10,000 20,000 या 1 लाख 2 लाख पाउने किसानहरूलाई नेपाल सरकारमा पशु सेवा विभागले अहिले पनि सबभन्दा ठुलो रकम अनुदान दिने भनेको 4 लाख हो, त्यो गाई भैँसीलाई। बाख्राको अनुदान भनेको 1 लाख हो, त्यो सानो किसानलाई। तर यसमा पनि हामीलाई यहाँहरूले जुन अब यहाँ कम्प्लेन या सिकायत राख्नुभयो हामीलाई नआएको होइन, र हामीले अहिले परिमार्जन गरेका छौँ। अहिलेको परिमार्जन के छ भने यहाँलाई दिने अनुदान हामी आउटपुट बेस्ड, आउटपुट भन्नाले प्रति केजी खसी बोका यहाँ कतिवटा उत्पादन गर्नुभयो र त्यसको प्रमाणीकरण अब यी कोअपरेटिभहरूले गरिदिएको अवस्थामा त्यो प्रति केजी कति रुपियाँ दिन सकिन्छ। जस्तो दुधमा हामी सुरु गऱ्यौँ, यहाँ धेरैलाई थाहा पाउनुभयो होला, हामीले कोअपरेटिभ मार्फत गत वर्ष पनि 10 करोड रुपियाँ अनुदान दिएका छौँ। कुन किसानले कति लिटर दुध उत्पादन गरे प्रति लिटरमा 1 रुपियाँको दरले हामी अनुदान दिएका छौँ। र अबको अनुदान हुन्छ साना किसानलाई हामीले खोर या गोठको त्यो एउटा साना अनुदान होला, केही कुराहरू दिउँला। तर अब नेपाल सरकारबाट पशु विभाग या पशु पक्षी विकास मन्त्रालयबाट अनुदान भनेको यहाँले कति उत्पादन गर्नुभयो त्यो उत्पादनलाई प्रमाणीकरण गरिदिने निकाय चाहियो। यहाँ एउटा कुरा के आएछ भने जस्तो किसानहरूको फरम छ, अहिले बाख्रामा व्यवसायी महासङ्घ छ, झन्डै 32 जिल्लाभन्दा बढी जिल्लाहरूमा उहाँहरू बनाइसक्नु भएको हो। उहाँहरूको पनि पहिलो यो केही वर्षमा यो बाख्राको कुरा गरे हरेक क्षेत्रमा पोल्ट्रीको त महासङ्घ छ, डेरीको त सिटी can भनेको यो 1600 भन्दा बढी कोअपरेटिभहरूको आफ्नो संस्था छ र उहाँहरूसँग पनि सहकार्य चलिरहेको हो। यो अनुदानहरूको निर्णय गर्दा उहाँहरूलाई पनि ल्याइन्छ। तर हो अब केही किसानहरू किसानै नभएका या जे सोकल यहाँ सेटिङका कुराहरू गर्यो, यसलाई चाहिँ निर्मूल गर्न म अर्को एउटा गर्छु। अहिले पशु सेवा विभागमा वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट आउँदैछ। अब हामीले दिने अनुदान भनेको डाइरेक्ट ब्याङ्कलाई अब दिन लागेको छ। तपाईँ ब्याङ्कको लोन लिनुहोस्, 30% ब्याङ्कले त्यो लोन दिन्छ, 70% अनुदान दिने हामी निर्णय लिएर आएका छौँ। त्यसैले अब डाइरेक्ट कुनै पैसा कसैको खातामा जाने कुरा होइन, गयो भने उसको उत्पादनमा दिने हो या ब्याङ्कसँग लिङ्क गरेर दिने हो, त्यो एउटा निर्णय छ। त्यसैले अब मलाई लाग्छ मैले उठेका कुराहरूको जवाब दिएँ। अब केही टेक्निसियनका कुराहरू उठेका छन्। अब विगतमा वास्तवमा हामी अहिले नेपालमै थर्ड लार्जेस्ट डिपार्टमेन्टको रूपमा हाम्रो 6000 जनसङ्ख्या यो छ कर्मचारीहरू लगभग करार समयको कुरा गरेर। र अब यो के अरे जस्तो टेक्निसियनहरूको पाएन या अफिसरहरूको सेवा पाएन भन्दा अब त हाम्रो सेवा केन्द्र सबै 753 मा गएको छ। किसान हाम्रा कर्मचारीहरू खटिसक्नुभयो। बजेटहरू अहिले भन्यो भने 60% बजेट हामीले स्थानीय तहलाई दिने अवस्था गरेका छौँ। गत वर्ष केही त्रुटि भएको थियो, अहिले त्यो त्रुटि हामी दोहोऱ्याउन दिँदैनौँ। यहाँहरूले यहाँको जनप्रतिनिधिसँग अब बजेट माग्नुहोस्। 30% त बजेट हामीले स्टेट लेभलमा दिँदैछौँ, 10% मात्रै काठमाडौँमा रहनेछ। र हाम्रो ह्युमेन यो जुन मेन पावरका कुराहरू गर्नुहुन्छ, 60% स्थानीय तहमा, 30% स्टेटमा, 10% यहाँ काठमाडौँमा बस्नेछन्। यो आमूल परिवर्तन भइरहेको अवस्था।
हस्, धन्यवाद डाक्टर निर्मल।
एउटा कुरा अलिकति एउटा कुरा भएन।
आमोदजीलाई एकैछिन।
उहाँले वर्ल्ड ब्याङ्कले जुन दिने कुरा गर्नुभयो, उहाँ प्राइभेट ब्याङ्कमा जाने हो कि यो नेपाल सरकारको ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा जाने हो?
यो हेर्नुहोस्, यो नेपालको प्राइभेट होस् या सरकारी होस्, यो नेपालको अहिले पिपिपी मोडेल छ।
प्राइभेट पनि त्यतिकै इम्पोर्टेन्ट छन्, सरकारी पनि त्यतिकै इम्पोर्टेन्ट छन्। जसले गर्छ, जसले किसानलाई सहुलियत साथ गर्छ, जसले सहज ऋण प्रवाह गर्छ, राष्ट्र ब्याङ्कमा सबै आबद्ध छन्, उहाँहरू सबै मार्फत जाने हो यो।
आमोदजी, यहाँलाई पनि जिज्ञासा छ त्यहाँबाट, वास्तविक किसानले ऋण पाउँदैनन्, ब्याङ्कहरूले वास्तविक किसानलाई पहुँच दिँदैन भन्ने जिज्ञासा छ त्यहाँ, कसरी समाधान गर्नुहुन्छ?
हजुर, धन्यवाद। यहाँ अब क्वेसन गर्नुभएको चाहिँ यो मेन चाहिँ किसानको रिसोर्सेसहरूको कुरा आयो। जस्तै उसले जस्तै एकजना साथीले भन्नुभयो युवाहरूको जस्तै बेरोजगारीको समस्या छ, ऊ यहाँ केही उद्यम गर्न चाहन्छु भन्छ तर ब्याङ्कले उसलाई साथ दिँदैन, उसको लवाइ हेर्छ, उसको ब्याकअप हेर्छ, त्यसको बेसिसमा चाहिँ ब्याङ्कले दिने हो। हामी नाफामुखी संस्था हामी हौँ, हामी क वर्गको राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त एउटा नाफामुखी संस्था चाहिँ हौँ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने धितो ब्याङ्कले लिने एउटा डिसिप्लिनरीको कारणले हो। एउटा बरोवरलाई उसले एउटा ऋणीलाई एउटा अनुशासनमा राखिराख्नलाई त्यसको लागि गर्ने हो। र अहिले पनि हामीले पहिला सुरु हामी त्यो व्यक्तिको के छ उसको, अब उसले कसरी उद्यम गरिरहेछ, कुन ब्याकग्राउन्डको छ त्यो हेर्छौँ। त्यसपछि सेकेन्डमा गएर उसको चाहिँ यो धितो जसलाई हामी कोलाट्रल भन्छौँ त्यो लिन्छौँ। यो चाहिँ एउटा डिसिप्लिनरी एक्सन होस्, पछि गएर त्यो व्यक्तिलाई हामीले दिएको ऋण अरूतिर डाइभर्ट नहोस्, एउटा प्रयोजनको लागि दिएको ऋण अरू प्रयोजनको लागि युज नहोस् भन्ने हिसाबले चाहिँ त्यसको लागि चाहिँ धितो लिएका हौँ। जुन चाहिँ ब्याङ्कको एउटा पहिलादेखि नै नर्म्स एन्ड कन्डिसन चाहिँ पहिलादेखि नै तयार भइसकेको हुन्छ, जुनको दायरामा चाहिँ हामी पनि चल्नुपर्ने हुन्छ। अब धितोकै कुरा गर्दाखेरि हामीले चट्ट 8 फुटे बाटो भएको, मोटरेबल बाटो त्यस्तो पनि हेर्दैनौँ अहिले त। यो कृषि कर्जामा चाहिँ हामीले गोइठो बाटो भएको या बाटै नभएको पनि जग्गाहरू चाहिँ लिने गरेछौँ। अब तपाईँहरूले भन्दाखेरि चाहिँ धितो नलिँदाखेरि चाहिँ हामीले यो चट्ट परेको 8 फुटे बाटो भएको त्यस्तो खालको जग्गा नलिकन कृषिलाई हुने खालको कृषि योग्य जग्गा चाहिँ लिने गरेको, त्यसरी चाहिँ त्यसको बेसिसमा चाहिँ हामी ऋणलाई चाहिँ त्यसरी दिइरहेको छौँ। अर्को यो कन्ट्रोल मेकानिजममा चाहिँ ब्याङ्कहरूको ऋण चाहिँ कृषि जसले एक्चुअलमा कृषि गरिरहेको छन् उहाँहरूलाई नपुगेर अरूलाई गएछन् भन्ने कुरा आएको छ। त्यसमा चाहिँ ब्याङ्कको पनि मोनिटरिजम छ। जस्तै यही सब्सिडीको कुरा आयो, सब्सिडीको कुरामा राष्ट्र ब्याङ्कको एउटा क्लजमा के छ भने यो सब्सिडाइज लोन चाहिँ यस्तो व्यक्तिलाई दिनुहोस् कि जसले चाहिँ कृषिमै काम गरेको हुन्छ र त्यसलाई चाहिँ त्रैमासिक रूपमा चाहिँ ब्याङ्कले चाहिँ हेर्दै जानु पर्यो। आज उसलाई 10 लाख दिएको लोन छ भने उसले 10 लाख लोनको चाहिँ के गरेछ त, उसले त्यो चाहिँ उसले उसको लोन दिएको चाहिँ त्रैमासिक रूपमा हेर्दै जानु पर्यो। के गरी त्यो लोन चाहिँ उसले सदुपयोग गरेको छैन, अरूतिर डाइभर्ट गरेछन्। अब भनेको टपिकमा उसलाई लोन दिएकोमा चाहिँ उसले अरूतिर चाहिँ लोन लगाएको छ, त्यसमा चाहिँ दुरुपयोगिता देख्यो भने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ यसलाई चाहिँ पुरै नोक्सानमा राखिदिनु र यो पैसा चाहिँ अनुदानमा पनि सामेल हुँदैन र यो पैसा चाहिँ हामीले चाहिँ ऋणीबाट चाहिँ यसलाई चाहिँ ब्याङ्कको एउटा नन पर्फर्मिङ लोनमा चाहिँ क्याटेगोराइज गरिदिनु भनेर चाहिँ त्यसरी गरेर राखेको छ। अब अर्को चाहिँ हामीले चाहिँ मेरो माछा पुच्छ्रे ब्याङ्कको चाहिँ 64वटा शाखाहरू छन्, जसबाट हामी चाहिँ यो विपन्न वर्गको कर्जा चाहिँ सर्टेन एक एकजना रिप्रेजेन्टेटिभ राखेर चाहिँ त्यसरी गरेर लोन दिएका छौँ। अब टेक्निकल एक्सपर्टाइजको कुरा गर्नुभयो कि सरले, अब यसमा टेक्निकल एक्सपर्टाइजको कुरा गर्दाखेरि चाहिँ ब्याङ्कसँग म्यान पावर छैन हो, उसले गएर अब बाख्राको जस्तै हाम्रोमा भएको स्टाफहरू जसले लोन गर्छन् यिनीहरू त्यो जुनियर लेभलको स्टाफहरू हुन्छन्, जस्तै उनीहरूले यो टेक्निकल एक्सपर्टाइजहरू थाहा हुँदैन। तर त्यसको लागि चाहिँ के गरेछौँ भने हामीले सर्टेन अब त्यही लोकल बेसको मान्छेहरूसँग चाहिँ इन्क्वायरी गरेर सकेसम्म चाहिँ लोनलाई चाहिँ कसरी रिस्क चाहिँ यो कसरी मिटिगेट गर्ने हिसाबले, जस्तै हेफर भन्ने संस्थासँग पनि धेरै यो बाख्रा पालन सम्बन्धी धेरै टेक्निकल एक्सपर्टाइजहरू छन्, उहाँहरूसँग पनि साझेदारी गरेर हामीले धेरै काम गरेछौँ, रिसेन्टली पनि गरेछौँ। त्यस्तो बेसिसमा चाहिँ लोन दिनलाई चाहिँ अहिले चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने ब्याङ्कहरू चाहिँ कृषि कर्जा दिनेमा चाहिँ अहिले हिचकिचाएको छैनन्। एटलिस्ट मेरो ब्याङ्क चाहिँ म कुरा गरेर चाहिँ हामीले चाहिँ अहिलेसम्म पनि लगभग 14-15वटा ब्रान्चमा चाहिँ इन्डिभिजुअल जहाँ चाहिँ कृषिको चाहिँ धेरै सम्भावना छ त्यहाँ चाहिँ कृषि लोन चाहिँ दिनु मिल्छ, त्यो ब्रान्चले चाहिँ कृषि चाहिँ लोन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ एक एकजना चाहिँ डेडिकेटेड एउटा चाहिँ जुन लोन हेर्ने चाहिँ लोन अधिकृतलाई नै राखेका छौँ।
त्यसरी गरेर चाहिँ हामीले चाहिँ लोन दिन्छौँ।
हस् आमोदजी, धन्यवाद।
त्यही भएर।
गङ्गाजी, यहाँलाई डिरेक्ट प्रत्यक्ष प्रश्न त केही पनि छैन, यहाँले सुनेको भरमा केही भन्न चाहनुहुन्छ अथवा नभए तपाईँको संस्था जुन छ 15वटा संस्थाहरू आबद्ध भएको एउटा छाता सङ्गठन, त्यसभित्र 15,000 कृषकहरू आबद्ध हुनुहुन्छ। यहाँहरूले लोन लिँदा ब्याङ्कमा उहाँहरूले भने जस्तो अप्ठ्यारो त्यस्तो केही छ?
अहिले हामीले चाहिँ राष्ट्रिय बैङ्कसँग गरेका छैनौँ, एभरेस्ट बैङ्कसँग लोन लिएका छौँ र हामीलाई चाहिँ त्यस्तो समस्या छैन सर। किनभने हामी धितो पनि केही राख्दैनौँ। सहकारीको संस्थाको जस्तै जिल्ला सहकारी सङ्घको पनि एउटा सञ्चालक टिम हुन्छ, सञ्चालक टिमले निर्णय गर्छ अनि त्यसमा निर्णय गरेको निर्णय लिन्छौँ अनि त्यसै गरेर सञ्चालक समितिको प्रपोजलहरू हालेर त्यसरी हामी चाहिँ प्रपोजल दिन्छौँ र धितो केही राख्दैनौँ, त्यसरी हामीले समस्या छैन।
हस्, धन्यवाद। चेतनजी, तपाईँलाई केही भन्नु छ? त्यस्तो प्रश्न केही पनि छैन तपाईँलाई?
अहिले पनि म चाहिँ घरमा आफूले मासु खानु पऱ्यो भने अघि डाक्टर साहबले भन्नुभयो नेपाली खसी खोज्दै खान्छु क्या, नेपाली खसी साँच्चै मिठो छ। सो नेपाली खसीको सम्भावना नेपालमा धेरै बढी छ। म डाक्टर साहबले भने जस्तो काठमाडौँ, मसित डाटा त छैन, काठमाडौँमा चाहिँ 10% जति भनेको खोइ कति नम्बरमा चाहिँ बाख्रा इन्डियाबाट आउँछ, तर अलिअलि तराईका सिटीहरूमा पनि त्यस्तो देखिन थालेको छ। किनकि हामीले हाम्रो बाख्राको नम्बर त बढायौँ, तर हामीले बाख्रा कन्जप्सन्सको नम्बर कुन रेटमा बढ्दैछ बढाउन त्यसलाई ध्यान दिन सकेनौँ भने सायद त्यो कुरा मिट हुँदैन कि भन्ने कुरा चाहिँ हामीले अलिकति मनन गर्नुपर्छ। डिमान्ड र सप्लाईको कुरालाई अब नेपालीको पनि गुणस्तर बढ्नुपर्छ। तपाईँले भने जस्तो प्रोटिन खानेको डिमान्ड बढ्छ, हाम्रो जनसङ्ख्या बढ्दैछ भने त्यसको डिमान्ड पनि त्यही रेसियोमा बढ्छ। हामीसित 55 लाख घरधुरीले बाख्रा पालेका छौँ भनेदेखि 6वटाको दरले पालेका छौँ भने त्यसलाई 12वटा कसरी बनाउने, 88वटा कसरी बनाउनेतिर जानुपर्छ होला। म त्यति धेरै अनुदान जस्तो विषयमा चाहिँ विश्वास नगर्ने मान्छे, किनभने हामी पनि डिसिप्लिनमा बस्नुपर्छ। अनुदानको कुरा गर्दाखेरि चाहिँ त्यो अनुदानले साँच्चै हाम्रा रियल कृषकलाई काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्यौँ भने हाम्रो लागि बेटरमेन्ट हुन्छ होला। अघि डाक्टर साहबले भन्नुभएको थियो 6000 जति स्टाफ चाहिँ हाम्रोमा अन्तर्गत भइसके भन्नुभयो, तर रिजल्ट चाहिँ 3 लाख पर्ने बाख्रालाई 15,000मा इन्सुरेन्स गर्नु परेको छ। त्यो बाख्रा अथवा त्यो बोका बयर जातको मऱ्यो भनेदेखि 15,000मा गरेको इन्सुरेन्स कम्पनीले 15,000भन्दा बढी त पक्का दिन मिल्दैन, नभए इन्सुरेन्स कम्पनी पनि मर्छ। त्यो गर्न चाहिँ हामी कहिलेसम्म सक्छौँ जस्तो डेटलाई एउटा डेट लक गरेर ल हामी यति दिनमा सक्छौँ भन्ने खालको एप्रोच राख्यौँ भने यहाँ जस्तो एक्सपर्ट भएको मन्त्रालयले त्यस्तो गर्न थाल्यौँ भनेदेखि चाहिँ हाम्रो रेट अफ चेन्ज, हाम्रो प्रगति चाहिँ अलिक छिटो हुन्छ होला भन्छु म। सो पर क्यापिटा 10 केजी कन्जप्सन्स भइरहेको नेपाललाई उहाँहरूले 12 भन्दै हुनुहुन्छ, त्यो बढाउन सक्दाखेरि नेपालको धेरै ठुलो सम्भावना छ। यद्यपि अहिले ब्याङ्कहरूलाई पनि राष्ट्र ब्याङ्कले उहाँहरूले कोर्डिनेसन गरेर कम्तीमा यति प्रतिशत चाहिँ लोन चाहिँ यो सेक्टरमा दिनुपर्छ भन्ने जस्तो नियम बनाएर धेरै राम्रा कामहरूको सुरुवात भएका छन्। तर पोलिसी त राम्रा होला, अघि उहाँहरूले भन्दाखेरि यो सबै किसानको लागि होइन होला भन्दै गर्दाखेरि म चाहिँ हो होला बनेका चाहिँ, तर काम चाहिँ किसानको लागि भएको छ कि छैन भन्नेतिर चाहिँ हामीले सोच्यौँ भनेदेखि सायद नेपालमा तपाईँहरूले कल्पना गर्नुभएको समृद्धिका लागि बाख्रा भने जस्तो कुराले राम्रो काम गर्छ। र हामीलाई म एउटा के भन्न चाहन्छु नि, यहाँ धेरै देखिरहँदाखेरि चाहिँ कस्तो भने अहिले हामीलाई खसी किन्नु पर्दाखेरि साह्रै महँगो पर्छ। कालीमाटीको खसी बजारमा खसी बोक्रा आइपुग्दाखेरि चाहिँ एउटा ट्रक आइपुगेर त्यो सिद्धिसकेपछि मात्रै अर्को ट्रक चाहिँ कहाँबाट कहाँ छुट्ने भन्ने खालको सेटिङ हुन्छ, जुन डाक्टर साहबले अघि इङ्गित गर्न खोज्नु भएको जस्तो लाग्यो। त्यस्तोमा चाहिँ इफ हामी काहीँ कोही सक्छौँ भने हामीले धेरै किसानहरूसित एप्रोच गर्न खोज्यौँ, कहिले दुईवटा चारवटा आउने, त्यस पछाडि ब्रेक हुने। हामी आफै पनि डिरेक्ट अघि धेरै व्यवसायीहरूले चाहिँ बिचमा धेरै मुनाफा खाइरहेको, कृषकले चाहिँ 14 महिना पाल्यो, 1000 रुपियाँ एउटा खसीमा कमाउन गाह्रो छ, तर एउटा बुचर अथवा कोही व्यवसायीले चाहिँ छिटो कमाउनुहुन्छ भने त्यसलाई ब्रेक गर्न चाहनुहुन्छ भने पनि मैले के कसरी हेल्प गर्न सक्छु त्यसमा कोसिस गरौँला। किनभने म चाहिँ रेस्टुरेन्ट व्यवसायी सङ्घमा पनि छु र नेपाली यङ एन्टरप्रेनर्स फोरममा पनि छु। बसेर छलफल गर्न सकिन्छ, कसैले कोअर्डिनेट गरिदिन्छ भने, हेफरले कसैले कोअर्डिनेट गरिदिन्छ भने। तर हाम्रो एप्रोच चाहिँ डाक्टर साहबसित बढी फर्केर हेर्नुपर्दा यस्तै हुन्छ, फेरि यसलाई अन्यथा नलिनु होला। रेस्पोन्सिबल ठाउँमा भइसकेपछि चाहिँ सबैको आशा चाहिँ त्यतातिर जान्छ। हाम्रो अभिभावक हुनुहुन्छ तपाईँहरू कृषकहरूको रिप्रेजेन्टेटिभको हिसाबले। सो तपाईँले बनाएका पोलिसीले चाहिँ हामी रियल कृषकलाई चाहिँ साँचो अर्थमा त्यसले इम्प्याक्ट गरेको छ कि छैन, पोलिसी त बन्यो होला। अघि मैले दिएको उदाहरणले तपाईँलाई कति छुयो पनि, कहिलेसम्म भइसक्छ भन्ने कुराको एन्सर किन दिनु नसक्ने?
3 लाख रुपियाँ पर्ने बोकालाई 3 लाख रुपियाँ इन्सुरेन्स गर्न सक्ने पोलिसी म त हो, मेरो प्राइभेट अर्गनाइजेसनमा हो भने म त भोलिदेखि गर्छु भने जस्तो हुन्छ भने अलिक गाह्रो होला, अथवा 1 महिना 10 महिना भनेर भनिदिनु भयो भने हामी पनि ढुक्क हुने स्थिति हुन्छ होला।
हस् चेतनजी, धन्यवाद।
धन्यवाद।
अब कारणले हामी त्यो प्रश्नहरू समेट्न सकेनौँ। यो बहसको सुरुवात हो, अन्त्य पक्कै पनि होइन। तपाईँहरू यो सबै सरोकारवाला संस्थाहरूको सम्पर्कमा अरू माध्यमबाट पनि बस्न सक्नुहुन्छ। यो बहसले नेपालमा साना उद्यमीहरूको संलग्नतालाई वृद्धि गरेर उद्यमशीलता वृद्धि गर्ने सन्दर्भमा जुन बहस चलाएको छ, निश्चय नै यसले केही न केही नीतिगत रूपमा, व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा केही न केही योगदान पुर्याएको छ भन्ने मलाई लागेको छ। म यहाँहरू चारैजनालाई धन्यवाद दिन चाहन्छु। हेफर इन्टरनेसनल र अरू सरोकारवाला संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हेफर इन्टरनेसनलबाट यहाँहरूलाई धन्यवाद दिनको लागि फेरि डाक्टर शुभ महतो आउँदै हुनुहुन्छ। म चाहिँ यहाँबाट बिदा हुन्छु। यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद लक्ष्मणजी। आज यो समृद्धिका लागि बाख्रा विषय यो सिम्पोजियमका प्यानलिस्ट मध्ये पशु सेवा विभागका महानिर्देशकज्यू, माछापुच्छ्रे ब्याङ्कका प्रतिनिधिज्यू, बाजेको सेकुवाका सिइओ, बाँके महिला उद्यमी सहकारी सङ्घका अध्यक्षज्यू, यहाँ हेफर इन्टरनेसनल युएसबाट पाल्नुभएका डेभिड नर्मनज्यू, विभिन्न यो बाख्रा व्यवसायसँग सम्बन्धित र यो मूल्य श्रृङ्खलासँग सरोकार राख्ने यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकारज्यूहरू, सर्वप्रथम त सबैलाई मेरो नमस्कार। र म चाहिँ यो प्यानलका आज बिदाको दिन थियो, सरकारी बिदाको दिन थियो, तैपनि महानिर्देशकज्यू आएर एज ए प्यानलिस्ट आएर यहाँ छलफलमा भाग लिइदिनु भयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै माछापुच्छ्रे ब्याङ्क पनि सायद बन्द नै थियो होला, उहाँ पनि बिदाको दिनमा आएर हाम्रो यो कार्यक्रम जुन आयोजन गरेको थियो त्यसलाई सफल पारिदिनु भएको उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यत्रो यहाँ काठमाडौँमा यो बाजेको सेकुवा एकदमै जल्दो बल्दो व्यवसाय, त्यो पनि छोडेर यहाँ सिओजी पनि आइदिनु भयो, त्यसको लागि उहाँलाई पनि। र यहाँ आजको यो छलफलमा यसलाई जुन विभिन्न किसिमका कुराहरू, तितामिठा कुराहरू पनि आए, केही चाहिँ सही पनि थियो होला, केही जस्ट एउटा म पनि पशु सेवा विभागमा पहिले थिएँ र यो जुन आरोप प्रत्यारोप भइरहेको यो नयाँ कुरो होइन, कहिलेकाहीँ यो सही नै पनि कुरो भइरहेको हुन्छ र सधैँ चाहिँ यो सही पनि हुँदैन। तर जे होस्, यो खुलेर चाहिँ जुन कुरो गर्न मौका यहाँ सबैले सक्रिय रूपमा चाहिँ जुन सहभागी हुनुभयो, त्यसको लागि म यहाँ उपस्थित सबै महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र समृद्धिको लागि बाख्रा म चाहिँ एकदम विश्वास गर्छु। अघि महानिर्देशकज्यूले पनि भन्दै हुनुहुन्थ्यो बोयरमा, तर बोयर नै ल्याउनु पर्दैन, हाम्रो आफ्नै बाख्राहरूमा पनि छ त्यो क्षमता। हामीले यदि सही तरिकाले यही बाख्रालाई पनि पालन गऱ्यौँ, प्रजनन गरायौँ, यसको स्वास्थ्यको हेरचाह गऱ्यौँ, सही आहारा दियौँ भने यसैबाट पनि हामीले समृद्धितर्फ लाग्न सक्छौँ। र त्यसको उदाहरणको रूपमा म एउटा कुरो सायद मिनाजीको प्रेजेन्टेसनमा पनि थियो होला, 2012मा जुन हामीले सुरु गरेका थियौँ 1,38,000 परिवारमा, भनौँ 1.5 लाख परिवारमा यो कार्यक्रम सुरु गरेका थियौँ साना किसानहरूमा। त्यतिखेर बाख्राबाट प्रति परिवारको आम्दानी 7,000 जति वार्षिक देखिएको थियो र 17मा आएर यो 5 वर्षको बिचमा हामीले त्यही परिवारहरूको सरदर हेर्दाखेरि 27,000मा पुगिसकेको छ। यो साना किसानको म कुरो गर्दैछु, ठुला व्यवसायीहरू होइन। र चाहिँ थोरै चाहिँ सुधार गरे पनि त्यतिसम्म गर्न सकिन्छ भन्दाखेरि म यसमा विश्वास गर्छु। विभिन्न सम्भावनाहरू पनि छ, बाख्रा पालन मात्रै होइन, त्यसपछि पनि निनाजीको प्रेजेन्टेसनमा जुन देखाइएको पनि थियो, यसको ढुवानीको लागि, बजारको लागि, स्लटर हाउस इत्यादि कुरोहरू हरेक ठाउँमा चाहिँ यसको सम्भावना छ। र मन्त्रालय, पशुपन्छी विकास मन्त्रालयले पनि जुन प्रतिबद्धता 40 बुँदेमा थियो, आत्मनिर्भर हुन्छु, मलाई लाग्छ त्यतातिर पनि निकै नै कामहरू भइरहेको हो। हामीले हेफरमा के देख्यौँ भने 5 वर्षसम्म जुन उत्पादनमा बढी जोड दियौँ र एउटा हाम्रो आफ्नै स्थानीय बाख्राहरूको उत्पादन चाहिँ राम्रो तरिकाले बढाउन सकिन्छ भन्ने हामीलाई एकदमै विश्वास भएर आएछ। तर अगाडिको जुन यो अघि हाम्रो महानिर्देशकको पनि भनाइ थियो, सायद चाहिँ त्यो केही कुरो मिलेकोले गर्दा जुन 10% मात्रै आउँछ, काठमाडौँमा मात्रै आउँछ, सायद यदि सही तरिकाले हामीले ढुवानी एक ठाउँमा सङ्कलन गर्ने सबै कुरोहरू गऱ्यौँ भने छिट्टै नै सायद हामीले त्यो इन्डियाबाट ल्याउनु पर्दैन होला। उहाँ हाम्रो बाजेको सेवाको जुन सिइओ साहबको पटक पटक त्यहाँ कुरो भइरहेछ, के अरे नम्बर मात्रै बढाएर हुँदैन, उत्पादन मात्रै बढाएर हुँदैन, यहाँ हाम्रो चाहिँ कन्जम्सन पनि त्यही हिसाबले बढिरहेको छ। हो, अघि प्रेजेन्टेसनमा पनि थियो, बाख्राको सङ्ख्या पनि बढिरहेछ, तर सँगसँगै कन्जम्सन पनि अति नै गतिले चाहिँ तीव्र गतिले चाहिँ कन्जम्सन पनि नेपालमा बढिरहेकै हो। त्यो सबै कुरो विचार गरेर हामीले अगाडि बढौँ र सायद हामी केही वर्ष, अब अहिले जुन 2 वर्षमा थियो, सायद उहाँको प्रतिबद्धता 2 वर्षमा आत्मनिर्भर हुन्छु भन्ने मलाई अहिले शङ्कै लागिरहेछ। तर यो धेरै टाइम लाग्दैन, हामी आत्मनिर्भर हुन्छौँ होला। जय पशुधन। म यति भन्दै म बिदा हुन चाहन्छु। हस्।
हामीले हेर्दा खसी उत्पादन।